त्यसले गर्दाखेरि भगवानलाई त्यो प्रेम कसरी विकास हुन्छ अरे? भगवान भन्दा पहिला भक्तहरूमा प्रेम विकास गर्नुपर्छ, किनभने भगवानलाई त भक्त भक्तिमान। भगवान कसको भक्ति गर्नुहुन्छ? भक्तको भक्ति गर्नुहुन्छ। अनि हामी त्यो भक्तको भक्ति गर्न छोडेर सिधै भगवान प्राप्त गर्न खोज्छौँ। र त्यो भक्त को हुनुहुन्छ? गुरु हुनुहुन्छ। हेर्नुहोस् है, त्यो अघि मैले चर्चा गरेँ, भगवानलाई देख्दा के हुनु पर्यो रे? रोमाञ्च कम्पा, त्यस्तो आनन्द आउनु पर्यो भगवानलाई गर्दाखेरि। र हिजो पनि यमराज आएर के गर्नुभयो? भगवानलाई पहिला दण्डवत टक्राउनु भयो, अनि स्तुति र प्रार्थना। हैन, हाम्रो प्रार्थना कस्तो हुन्छ? धन सम्पत्ति घरमै आवे कष्ट मिटे तनका। हैन, म अचम्म मान्थेँ के भजन गाएर आयो यो। हेर्नुहोस् है, ध्यानै त्यति मात्र छ। हेर्नुहोस् है, धन सम्पत्ति घरमै आवे कष्ट मिटे तनका। तर त्यो भगवानलाई सेवा गर्ने भाव आएको खै, त्यो भगवानलाई दर्शन गर्दाखेरि चाहिँ के भन्छ, रोमाञ्च कम्प भएको खै। र जसरी त्यो भगवानलाई दर्शन गर्दा रोमाञ्च कम्प हुन्छ नि, भक्तले दर्शन गर्दा पनि त्यस्तै जब हुन्छ नि, अनि बल्ल प्रेम विकास भएछ भनेर जान्नुपर्छ। अनि बल्ल प्रेम विकास भएछ भनेर जान्नुपर्छ। तर भक्तले दर्शन गर्दा कस्तो हुनुपर्छ अरे? चार मिले 64 खिले, 20 रहे कर जोड, हरिजन से हरिजन मिले, देह से 7 करोड। भक्तको देख्ने बित्तिकै आँखा जुत्छ नि, आँखा जुत्ने बित्तिकै यो 32वटा दाँत देखिन पर्यो रे, त्यस्तो आनन्द आउनु पर्यो रे, होइन? त्यो अटोमेटिक हात जोडिहाल्नु पर्यो। हेर्नुहोस् है, यसले पहिला दण्डवत गर्छ अनि मात्रै म गर्छु, त्यस्तो होइन, हात जोडिहाल्नु पर्यो। हेर्नुहोस् है, अभिवादन भइहाल्नु पर्यो। 20 रहे कर जोड भने तपाईँको 10 औँला उहाँको 10 औँला। हरिजन से हरिजन मिले, देह से 7 करोड। एकजनाको मान्छेको शरीरमा 3.5 करोड रौँहरू हुन्छ अरे। अब त्यो सबै ठाडा ठाडा हुनु सुरु गर्नु पर्यो। दुईजनाको 7 करोड भयो नि त। हेर्नुहोस् है, हो त्यसले गर्दाखेरि त्यो स्थिति आयो भने बल्ल प्रेम विकास भएछ। किनभने भगवान्लाई देख्दा पनि त्यस्तै हुन्छ, भक्तलाई देख्दा पनि त्यस्तै हुन्छ। कहिलेकाहीँ भक्तलाई देख्दाखेरि उसले देख्छ भने छुट्टै फर्केर हिँड्नुपर्ने स्थिति आउँछ। यो स्थितिमा हामी भक्ति गरिरहेछौँ, होइन? त्यसले गर्दाखेरि प्रोसेस के हो थाहा पाइराख्नु जरुरी छ। त्यसले गर्दाखेरि अब यो प्रेम चाहिँ कसरी विकास हुन्छ त? अनि जसकोमा छ त्यसै सत्सङ्ग गर्नु पर्यो होला नि त, होइन? र अब त म त सधैँ सँगसँगमा जान्छु, सधैँ सँगै बसिरहेको छ त, होइन? यसरी आएर सँगै बस्नुलाई सत्सङ्ग भनिँदैन। हेर्नुहोस्, यो तारलाई यहाँ गाँठो त यहाँ ल्याएर गाँठो पारेर यो माइक चल्छ, त्यो त सङ्ग त गराइरहेको छ, जोडिरहेको छ त, छैन नि त। हेर्नुहोस् है, दुईवटा तारलाई गाँठो पाऱ्यो भने बत्ती बल्छ? बल्दैन नि त। त्यो तारमा त कभर हुन्छ, त्यसलाई निकाल्नु पऱ्यो नि त। अनर्थ रूपी कभर निक्लिँदा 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 जब तामाको तार दुईवटा ढ्याक्क जोडेपछि एक सेकेन्ड पनि लाग्दैन। यता स्विच अफ गर्नु त 1 किलोमिटर अगाडि लगेर आउनुहोस्, होइन, पिलिकै बत्ती बलिहाल्छ, एक सेकेन्ड पनि लाग्दैन। हो, त्यस्तै हामीले पनि ती प्रेमी भक्तहरू जसको हृदयमा भगवान्प्रति प्रेम छ, ती प्रेमी भक्तहरूको चाहिँ के भन्छ, सङ्ग गर्नुपर्छ। र ती प्रेमी भनेका संसारका सबभन्दा धनी व्यक्तिहरू हुन्थे। सम्पत्ति र मध्ये जीवे कौन सम्पत्ति गानी, राधा कृष्ण प्रेमे जार से बड धनी। हेर्नुहोस् है, तर ती व्यक्तिहरू चाहिँ सबभन्दा धनी व्यक्तित्वहरू हुन् संसारमा। ती व्यक्तिहरूको सङ्ग गर्यो भने अनि बल्ल हामीलाई भगवत प्रेम प्राप्त हुन्छ। र त्यो प्रेम प्राप्त भएपछि यत्र तत्र सर्वत्र भगवानको दर्शन हुन्छ। नत्र दुर्योधन सुपर्णखा लगायतको जस्तो सल तोसक चाँडुर मुष्टिकले भगवानलाई प्रत्यक्ष दर्शन गर्दा पनि केही फाइदा भएन, केही फाइदा भएन। हेर्नुहोस् है, तर भगवानका प्रेमी भक्तहरू यत्र तत्र सर्वत्र त्यो बाटोमा हिँडेको कुकुरमा पनि भगवानको दर्शन गर्छन्, किनभने परमात्मा रूपमा भगवान त्यहाँ पनि हुनुहुन्छ। तर त्यसलाई दण्डबाट टक्रायो भने मान्छेले बौलायो भन्छन्, त्यो मनमा नै उहाँहरू चाहिँ प्रणाम गर्नुहुन्छ। हेर्नुहोस् है, हो त्यसले गर्दाखेरि यो कुरो विचार गर्नुपर्छ। र चाहिँ के भन्छ, दास्य बौरी त्यस्तो प्रेमी भक्त हुनुहुन्थ्यो, त्यस्तो प्रेमी भक्त हुनुहुन्थ्यो। उहाँले जताततै भगवानलाई दर्शन दिनुहुन्थ्यो। त्यही भएर भगवानले नीलचक्रबाट मलाई दर्शन दिनुभयो। नीलचक्रबाटै हातले चाहिँ के भन्छ, कति लामो हात छ जगन्नाथको, हामी चाहिँ त छोटो छ, पन्जै छैन भन्छ, कति लामो हात छ जगन्नाथको। हेर्नुहोस् है, गर्भ मन्दिरबाट यता गरुड स्तम्भ कति टाढा छ, जानुभएको छ नि दर्शन गर्नलाई, त्यहाँको पनि समातेर खान सक्नुहुन्छ भगवान। हो, यसरी चाहिँ के भन्छ, भगवानलाई प्रेम गर्नुपर्छ। र यस्तै प्रेमी भक्तहरूको लिस्टमा एउटा नाम आउँछ जयदेव गोस्वामीको। जयदेव गोस्वामीको नाम आउँछ हेर्नुहोस् है। र जयदेव गोस्वामी बडो विचित्र भक्त हुनुहुन्थ्यो, बडो विचित्र भक्त हुनुहुन्थ्यो जयदेव गोस्वामी। जयदेव गोस्वामीको पिता भोजदेव हुनुहुन्थ्यो, माता भामदेवी हुनुहुन्थ्यो। र अब कालक्रममा मातापिता बुढो भएपछि उहाँहरू बित्नुहुन्छ। मातापिता बित्नुभयो, उहाँ सानैबाट एकदम विरक्त। बच्चाहरूले चाहिँ के भन्छ, साथीहरू सानो सानोले खेल्न जाउँ भन्दा पनि होइन होइन, कहाँ यो जीवन खेल्ने कुद्ने हो र, यो त आत्म साक्षात्कार गर्नुपर्छ, भगवानलाई प्रेम गर्नुपर्छ। सानैबाट त्यस्तो हुनुहुन्थ्यो जयदेव गोस्वामी। र मातापिता बित्नुभयो, घरमा टन्न सम्पत्ति थियो, साधन भजन गरेर बस्नुहुन्थ्यो। उहाँलाई त्यो धन सम्पत्तिप्रति केही पनि आसक्ति नै थिएन। र एउटा चोर थियो निरञ्जन नाम गरेको, उसले विचार गर्यो कि अब चाहिँ त्यो त चोर्नु पर्यो, यो त लुट्नु पर्यो सम्पत्ति यसको, यसलाई सम्पत्तिमा आसक्ति नै छैन, यत्र विधि सम्पत्ति घरमा त्यसै त्यो सेपमा तालचा पनि लाउँदैन यसले, कहिले पनि ढोका कहिले पनि तालचा लाउँदैन, केही मतलबै छैन यसलाई भगवान् बाहेक। त्यसपछि उसले चाहिँ तमसुक बनायो, फर्जी तमसुक बनायो, तिम्रो बाउले साइन गरेको, मेरो यति ऋण ल्याएको थियो मलाई दिनु पर्यो भन्दाखेरि हजुरको कति ऋण लिएको हो, त्यसको सामु ब्याज कति हो त्यहाँ छ गरेर लिनुहोस् है, आफू चाहिँ भजन गरेर बस्नुहुन्थ्यो। अब उसलाई त के चाहियो झन् होइन, अब त्यो तमसुक फर्जी तमसुक जति सामान दियो त उसलाई पुग्थ्यो, त्यसमाथि पनि साँचो ताल चाहिँ उसलाई जोडिदियो, ल सबै लि, कति चाहिन्छ लि भनेपछि। त्यसपछि अब उसले भट्टाभट बोरामा प्याक गर्न सुरु गर्यो। प्याक गर्न सुरु गर्दाखेरि उसको साथी आएर भन्यो, ए तेरो घरमा त आगो लाग्यो होइन, तेरो घरमा आगो लागेपछि अब कहाँ सामान लिनु, त्यो हात खुट्टै गल्न सुरु गर्यो, कहाँ कहाँ के के चोरेर ल्याएर राखेको थियो सब खरानी भयो भनेपछि। फेरि जयदेव गोस्वामी के भन्नुहुन्छ, त्यो घर जल्दाखेरि के के कति घाटा परेको थियो त्यो पनि लैजाऊ, होइन होइन भयो पुग्यो अब होइन, यहाँ छुने बित्तिकै घर आगो लागिसक्यो, अब फेरि लिन थाल्यो भने त के के हुन्छ होइन। त्यस्तो विरक्त हुनुहुन्थ्यो जयदेव गोस्वामी। र त्यसपछि उहाँले दश अवतार स्तोत्र, भगवान्को दसैँ अवतारको स्तोत्र लेख्नुभयो। हामी जहिले पनि नरसिंह आरतीमा तव कर कमल भरे नखमद्भुत शृङ्गम दलित हिरण्यकशिपु तनुभृङ्ग केशव धृत नरहरि रूप जय जगदीश हरे जय जगदीश हरे जय जगदीश हरे, यसरी गाउँछौँ नि। जयदेव गोस्वामीले लेख्नुभयो। र त्यो दशावतार स्तोत्र एकदम पपुलर भयो हेर्नुहोस्। त्यो पपुलर भएपछि त्यहाँको राजा लक्ष्मण सेनलाई जयदेव गोस्वामी एकदम फ्यान हुनुभयो उहाँ जयदेव गोस्वामीको। तर यी जयदेव गोस्वामी विरक्त, अब फेरि राजाको भेषमा चाहिँ के भन्छ, भेट्न गयो भने त भेटै नपाइन्छ, दर्शनै नपाइएला। यिनको चाहिँ मन्त्री हुनुहुन्थ्यो गोवर्धन, उनको सल्लाह अनुसार यिनी साधारण मान्छेको जस्तै भेषमा अब जयदेव गोस्वामीलाई भेट्न जानुभयो, यहाँ गर्नुभयो त्यहाँ गर्नुभयो, अनेक अनेक कुराहरू गर्नुभयो। गरिसकेपछि पछि राजा लक्ष्मण सेनले भन्नुभयो, ओहो हजुर त यस्तो राम्रो हुनुहुन्छ, यहाँ नजिकै चाहिँ के भन्छ राजाको दरबार छ, त्यहाँ बसेर चाहिँ के भन्छ यो दशावतार स्तोत्र गाउनुभयो भने त हजुरलाई कति राम्रो हुन्थ्यो भनेपछि जयदेव गोस्वामी पुरा कुपित हुनुभयो, के म यो फोस्रो प्रतिष्ठाको लागि यो लेखिरहेको छ गाइरहेको छ भन्ठान्नु भएको छ, मलाई यस्तो सम्झेको तपाईँले, यहाँ त्यहाँ भनेर चाहिँ डाँट लगाउनु भयो, एकदम लगाउनु भयो होइन। त्यसपछि राजा एकदम विनम्र हुनुभयो होइन, र उहाँले परिचय दिनुभयो, म नै लक्ष्मण सेन हो, म भेष बदलेर हजुरले दर्शन दिनुहुन्न भनेर यसरी आएको भनिसकेपछि, हे राजन मलाई हजुरसँग केही गुनासो छैन, यो ठुला बडा व्यक्तिहरू राजा महाराजा भएपछि मान्छेहरूमा एकदम अहङ्कार हुन्छ, तर हजुर एकदमै विनम्र हुनुहुन्छ, हजुरमा त भक्तको जस्तो चाहिँ लक्षण छ होइन, तर पनि म हजुरको इच्छा पुरा गर्न सक्दिनँ, म यो राजदरबारमा बसेर चाहिँ के भन्छ यो दशावतार स्तोत्र गाउन सक्दिनँ भनिसकेपछि राजा लक्ष्मण सेनले भन्नुभयो, ठिकै छ नि त हजुर, त्यहाँ नजिकै चम्पाटी नामको स्थान छ, त्यहाँ एकदम पहेँलो पहेँलो स्पेसल खालको फुलहरू फुल्ने सुन्दर रमणीय वातावरण भएको ठाउँ, त्यहाँ बसेर हजुरले चाहिँ आफ्नो भजन साधन गर्नुहुन्छ भनेपछि राजाको इच्छालाई अब सम्झे के भन्छ पूर्तिका लागि उहाँले के गर्नुभयो, आफ्नो स्थान चेन्ज गरेर परिवर्तन गरेर चम्पाहाटीमा बस्नु सुरु गर्नुभयो। र त्यही चम्पाहाटीमा बस्दाखेरि उहाँले के गर्न सुरु गर्नुभयो, गीत गोविन्द भनेर लेख्न सुरु गर्नुभयो। गीत गोविन्द लेख्न सुरु गर्नुभयो। र यो गीत गोविन्द लेखिराख्दाखेरि यो घटना कहिलेको, चैतन्य महाप्रभु आउनुभन्दा 300 वर्ष अगाडिको घटना। र भगवान चैतन्य महाप्रभुले त्यही चम्पाहाटीमा उहाँलाई चाहिँ के भन्छ, फुल टिप्दाखेरि नै तिनै दर्शन दिनुभयो। पहेँलो पहेँलो एकदम स्पेसल राम्रो फुल टिपिरहेको, त्यही नै पुरै गौरव वर्ण पग्लिएको सुन जस्तो वर्णमा दर्शन दिएर तिम्रो यो गीत गोविन्द तिमीले पुरा गर्नु, पछि म अवतार लिन्छु र यो गीत गोविन्द म धेरै आस्वादन गर्नेवाला छु, त्यहाँ दर्शन दिनुभएको थियो। हेर्नुहोस् है। र त्यसपछि उहाँ त्यहीँ बसेर आफ्नो भजन साधन सुरु गरिरहनु भइरहेको थियो। दशावतार स्तोत्र लेख्नुभयो, गीत गोविन्द लेख्न सुरु गर्नुभयो। र एकपटकमा कुनै राजाकोमा जानुभएको थियो र त्यहाँ उहाँले अब दशावतार स्तोत्र आफूले तयार पारेको गीत गोविन्द सुनाउन सुरु गर्नुभयो। राजा खुसी भएर यति धन दिनुभयो, यति धन दिनुभयो कि त्यो बोक्न सक्ने स्थिति नै भएन। भला कि उहाँलाई केही पनि चाहिँदैन। त्यत्रो धन दिइसकेपछि त्यो राजाको त्यो सभामा चारजना लुटेराहरू पनि गएका थिए, चारजना। ती लुटेराहरूले अब ओहो यत्रो धन दिइरहेछ, यसलाई त केही चाहिँदैन, यो त विरक्त छ हेर्दाखेरि। र उनीहरूले के गरे भन्दाखेरि हामी हजुरलाई सहयोग गरिदिन्छौँ बोक्नलाई भनेर त्यो मस्त त्यसलाई चाहिँ के भन्छ बोरामा प्याक गरेर बोकेर अब जयदेव गोस्वामीसँगै हिँड्न सुरु गरे। हिँड्न सुरु गर्ने क्रममा जब जङ्गलमा पुगे, जङ्गलमा पुगेपछि ती त लुटेराहरू थिए, तिनीहरूले के गरे भन्दाखेरि जयदेव गोस्वामीको चार हात खुट्टै काटेर पानी नभएको कुवामा फ्याँकिदिए र आफू धन लिएर हिँडिदिए। अब त्यसरी चार हात खुट्टा काटेपछि त रोइ कराई गर्नुपर्ने, मलाई केही मतलबै छैन, मलाई गीत गोविन्द गाउनु मात्रै मतलब छ, मजाले गीत गोविन्द गाएर बसिरहनु भएको छ। त्यही समयमा कुनै राजा त्यहाँ चाहिँ के गर्नुभयो, शिकार खेल्न आउनुभएको थियो। उहाँलाई पानी प्यास लाग्छ र अब पानीको स्रोत खोज्दै जाँदाखेरि त इनार भेटिन्छ, कुवा त्यहाँ इनार भेटिन्छ, इनारमा त पानी छैन, चार हात खुट्टै नभएको व्यक्ति गीत गोविन्द गाएर बसिरहेछ। अब सैनिकहरूले निकाल्छन्, निकालेपछि राजाले उहाँलाई गुरु स्वीकार गर्नुहुन्छ र आफ्नो राज्यमा ल्याएर राख्नुहुन्छ, राज्यमा ल्याएर राख्नुहुन्छ। राज्यमा ल्याएर राखिसकेपछि उहाँ त जहिले पनि गीत गोविन्द गाइरहने। अब के भयो भन्दाखेरि राजाले गुरु पनि पाउनुभयो र राज्यमा विशेष समारोहहरू भइरहन्छ। त्यसपछि राज्यका वासीहरूलाई भोजन गराउन मन लाग्यो राजालाई, सबैलाई बोलाएर भोजन गर्ने। अब यी लुटेराहरूलाई त जहाँ पनि चाहिँ कसरी हुन्छ, कहाँ मौका पाइन्छ लुट्ने मात्रै थियो। उनीहरू फेरि त्यो अब फ्रीमा खान पाइन्छ किन नजाने, गए, मौका पऱ्यो भने फेरि लुट्न नि पाइन्छ। त्यसपछि ती चारजना चाहिँ चोरहरू फेरि चाहिँ के भन्छ त्यहाँ गएका थिए। गएपछि जयदेव गोस्वामीले देख्नुभयो चार हात खुट्टै छैन उहाँको त। देखिसकेपछि जयदेव गोस्वामीको मनमा आयो यिनीहरूको ध्यान त जहिले पनि पैसामा मात्र छ, त्यही भएर यति धेरै आज यिनीहरूलाई सम्पत्ति म चाहिँ के दिलाइदिन्छु राजालाई भनेर, ताकि यिनीहरूले कहिले पनि यस्तो नराम्रो कृत्य गर्न नपरोस्, अरूलाई मार्न नपरोस्, अरूको हात काट्न नपरोस्। त्यही भएर जयदेव गोस्वामी त राजा त को शिष्य हो नि त, राजालाई भन्नुभयो यी मेरा मित्रहरू हुन्, एकदम यिनीहरू कलाकारहरू हुन्, त्यही भएर यिनीहरूलाई चाहिँ एकदम मनज्ञ धन सम्पत्ति दिएर हजुरले चाहिँ खुसी पारेर बिदा गर्नुहोस् भनेपछि राजाले अब टनाटन सम्पत्ति दिनुभयो। यति दिनुभयो कि त्यो सम्पत्ति लैजाँदाखेरि लुटेराहरू लाग्लान् भनेर, आफै लुटेराहरू हुन् उनीहरू त, लुटेराहरू लाग्लान् रे भनेर चारजना चाहिँ के भन्छ सैनिक पनि पठाइदिनु भयो गोलीगट्ठा बोकेर, ताकि चाहिँ उनीहरूलाई केही पनि नहोस् भनेर। र त्यो क्रममा सैनिकहरूले सोध्छन् हाम्रो राजाको गुरुदेवसँग हजुरको कसरी परिचय भयो, हाम्रो राजाको गुरुदेवसँग हजुरको कसरी परिचय भयो? उहाँले भन्ने बित्तिकै राजाले हजुरले त यत्रो सम्पत्ति दिनुभयो त भन्दा ती कस्ता थिए रे, ती त फटा हुन् नि त, चोर फटा हुन् तिनीहरू। अब फ्रीमा त्यत्रो सम्पत्ति पाउँदा पनि तिनीहरूको त्यो दुष्ट्याइ कहिले पनि नजाने क्या, दुष्टको आफ्नो औकातमा आइहाल्यो उनीहरू। यो तेरो राजाको गुरु, यो त फटा मान्छे हो, यो अर्को राजाको दरबारमा चाहिँ के भन्छ यसले के गल्ती गरेको थियो, त्यही भएर हामी त त्यो राजाको सैनिकहरू हो, राजाले हामीलाई यसलाई मृत्युदण्ड दिनु भनेर पठाएको थियो, जङ्गलमा हामीले चाहिँ यसलाई हात चार हात खुट्टा मात्रै काटेर छोडिदिएको, त्यही भएर चाहिँ यो कृतज्ञ भएर हामीले चाहिँ यो चाहिँ उपहार दिलाएको यसले। फेरि पनि निन्दा गरे नि, निन्दा गरेपछि के भयो भन्दाखेरि ती सैनिकहरूले हेर्दा हेर्दै धरती फाटिनुभयो, ती चाँडा खसे धरती बन्द हुनुभयो, धरतीले त्यो भारै लिन सक्नु भएन। हेर्नुहोस् है, ती सैनिकहरू त छक्क पर्यो, वो खो खो हो। फर्केर राजालाई सुनाए, सम्पूर्ण सम्पत्ति फिर्ता ल्याए, राजालाई सुनाए, के भएको यस्तो यो होइन, हजुरको गुरुजी त यस्तो यस्तो नराम्रो मान्छे अरे, यान त्यान भने तिनीहरूले। त्यसपछि राजाले चाहिँ के भन्छ सोध्नुहुन्छ, किनभने त्यो समयमा बङ्गाल त साना साना राज्यहरू थिए नि त। सोध्नुहुन्छ कि ती चारजना व्यक्तिलाई जसलाई हजुरले यत्रो धन सम्पत्ति दिलाउनु भएको थियो, तिनीहरूले त हजुरको बारेमा यस्ता कुरा गरे नि गुरु महाराज भन्दाखेरि ती लुटेराहरू हुन्, मलाई गीत गोविन्द गाएको हुनाले फलानु राजाले यति सम्पत्ति दिँदाखेरि तिनीहरू चाहिँ मलाई सहयोग गर्ने बहानामा जङ्गलमा आएर मेरो चार हात खुट्टा तिनीहरूले काटेर फ्याँकिदिए, मलाई चाहिँ कुवामा फ्याँकिदिएका हुन् होइन। तर पनि मैले तिनीहरूलाई किन यो सम्पत्ति दिलाएँ भन्दाखेरि यो सम्पत्तिले गर्दा तिनीहरूको प्रवृत्ति नाश होस्, अरूलाई लुट्ने घोच्ने होइन, चोर्ने मार्ने प्रवृत्ति नाश होस्, तर पनि तिनीहरू कहिले पनि सुध्रेनन्। त्यही भएर भयो धरती माताले उनीहरूको भार सहन नसकेर के भयो, यिनीहरू चाहिँ के भन्छ धरतीमा समाउनु पर्यो। त्यो भन्दा भन्दा के भयो, जगन्नाथ के भन्छ जयदेव गोस्वामीको त्यो हात खुट्टा चाँडै फिर्ता आयो। हेर्नुहोस् है, फिर्ता आयो। त्यो लेभलको भक्त हुनुहुन्थ्यो उहाँ। भगवान चाहिँ उहाँको चाहिँ के भन्छ योग्यता प्रस्तुत गर्न चाहँदै हुनुहुन्थ्यो। त्यसरी चाहिँ के भन्छ जयदेव गोस्वामीको चाहिँ के भन्छ हात फिर्ता आउँछ र उहाँ अब अलि विरक्त जीवन बिताउनु पर्यो होइन। यो भौतिक संसारमा आसक्ति भयो भने त फसिन्छ, त्यही भएर विरक्त जीवन बिताउनु पर्यो भनेर उहाँ लाग्नुभयो। र योभन्दा अगाडिको केसमा जुन यो निन्दा छ नि, निन्दा अपराध, यो निन्दा एकदमै घातक कुरो हो। अनि हामीलाई अर्काको निन्दा कुरा काट्न मन लागिहाल्छ, निन्दा गर्न मन लागिहाल्छ। यो भक्तलाई मात्रै होइन, भौतिक संसारका व्यक्तिलाई पनि यो निन्दाले सखाप बनाउँछ, सखाप खत्तम बनाउँछ। हेर्नुहोस् है। र निन्दा कहिले पनि गर्नुहुन्न। यसमा एउटा कथा आउँछ, एकजना राजाले के गर्नुहुन्छ भन्दाखेरि, अब राजालाई त सत्कर्म गर्न मन लाग्छ, धन सम्पत्ति धेरै हुन्छ, अहिले पो सत्कर्म गर्दैनन् त, रक्सी खाएर बस्छन् राजाहरू पनि। राजाले के गर्नुभयो, ब्राह्मणहरूलाई भोजन गर्नको लागि बोलाउनु भयो। ब्राह्मणहरूले त राजाले पकाएर खाँदैन, त्यही भएर राजाले के गर्नुभयो, पकाउनका लागि पनि विशेष ब्राह्मणहरूलाई नियुक्त गर्नुभयो। र ब्राह्मणहरू आएर भोजन पकाए, देशका सम्पूर्ण ब्राह्मणहरू लिएर आएर भोजन खुवाइयो। भोजन खुवाइसकेपछि भयो के त भन्दा सम्पूर्ण ब्राह्मणहरू चट मरिहाल्यो। ओहो हो, पुरै ब्रह्म हत्याको त धेरै ठुलो कलङ्क लाग्यो त। अब पकाएको कसले, जसले पकाएको छ सबैलाई मृत्युदण्ड दियो भनेर ती सबैलाई पनि सुलीमा चढाइदिनु भयो, मारिदिनु भयो राजाले। अब त्यहाँ चित्रगुप्तलाई टेन्सन भयो, अब कसलाई यो ब्रह्म हत्याको पाप कसलाई बोकाउने त? अब राजालाई बोकाउन मिल्दैन। किन बोकाउन मिल्दैन भन्दाखेरि अब गल्ती गर्ने सजाय दिन पाउने राजाको अधिकार हो। खास त ब्राह्मणले मार्ने के भन्छ सजाय त दिन नमिल्ने हो, तर पनि त्यहाँ ब्राह्मणहरू नै मरेका छन्। अनि त्यो पकाउने ब्राह्मणहरूले पनि दिन मिल्दैन, पकाउने ब्राह्मणहरूले पनि दिन मिल्दैन। किन भन्दाखेरि उनीहरूले त्यो खानामा विष मिलाएको होइन। भएको के हुन्छ भन्दाखेरि त्यो चिल हुन्छ नि, चिलले के गर्छ, उसको आरा होइन, त्यो उसको आरा त सर्प हो, उसले त्यो सर्पलाई चाहिँ के भन्छ समातेर आकाशबाट उडिराख्दाखेरि सर्पले आफ्नो बच्नको लागि त डङ्क मार्नु पर्यो नि त। डङ्क मार्दा के हुन्छ, विष निक्लिन्छ नि। चिलले सर्प उडाएर लिएर गयो, सर्पले आफू बच्नको लागि चिललाई चाहिँ ठुङ्न खोज्दाखेरि त्यो विष निक्लेर तल पकाइराख्न झऱ्यो खानामा। एकदम कडा विषालु सर्प थियो, खानामा झरेपछि त्यो खाने ब्राह्मणहरू सबै मरे। अब चिललाई त्यो पाप लगाउँ, त्यो ब्रह्म हत्याको पाप लगाउँ भने चिलको त आहारा सर्प हो, उसले त आफ्नै काम गरे, उसले त केही यता लेन देन नै छैन। सर्पलाई लगाउँ भने उसको आफ्नो जीवन रक्षाको लागि उसले पनि त्यो डस्न पाउँछ, उसले पनि चाहिँ आफ्नो जीवन रक्षाको लागि गरेर हो होइन। अब ती पकाउने ब्राह्मणहरूलाई लगाउँ भने उनीहरूको केही दोषै छैन, खानेको दोष हुने कुरै भएन। ब्राह्मण मरेपछि राजाले त्यो आदेश दिन पाउँछ।
त्यत्रा विधि ब्राह्मणहरू मरेको त्यो ब्रह्म हत्याको पाप त्यो त स्टकमा बसिरहेछ। अब कसलाई दिने, दिमाग खराब भयो, अब स्टकमा बसिरहेछ। हेर्नुहोस् है, चित्रगुप्तकोमा कसैले त लाउनु पर्यो, त्यो भोग्न लाउनु पर्यो नि त। त्यसपछि धेरै समय बित्यो, राजालाई मनमा ठिक लागिरहेको थिएन नि त, मेरा कारणले गर्दा राज्यका यत्र ब्राह्मण मरे होइन, कोही खाना आएर मरे, कोही पकाउन आएर पनि मृत्युदण्डको सजाय दिनु पर्यो। अब यसको मुक्ति कसरी हुन्छ त, योबाट कसरी प्रायश्चित गर्ने भन्दा फेरि ब्राह्मण बोलाउने, ब्राह्मण हुनु पर्यो नि राज्यमा, सबै सखा भए अर्को राज्यबाट बोलाउने। अब त्यसपछि अर्को राज्यबाट के गरियो, ब्राह्मण बोलाइयो र फेरि त्यस्तै अनुसार भोग पकायो, सम्पूर्ण सुरक्षा व्यवस्था गरेर। भोग पकाइसकेपछि अब फटाफट अर्को देशबाट ब्राह्मणहरू राजाले बोलाएको छ भनेर आउन सुरु गरे। अब अहिले त थाहा हुँदैन, पल्लो घरको मान्छेले पल्लो घरको मान्छे चिन्दैन, तर पहिला पहिला त नयाँ मान्छे आउनु बित्तिकै थाहा हुन्थ्यो, गाउँमा थाहा हुन्थ्यो नि त। र एकजना पसले बसिरहेको थियो, उसको पसल अगाडिबाट फटाफट ब्राह्मणहरू गइरहेछन्। सोध्यो उसले, ब्राह्मण देवता हजुरहरू कहाँ जानु लाग्यो, हजुरहरूले त यहाँ कहिले पनि देखेको थिएन भन्दा हामी त पल्लो राज्यको ब्राह्मणहरू, यो राज्यको ब्राह्मण के राजाले हामीलाई भोजनको लागि बोलाउनु भएको थियो भन्दाखेरि ए नजानु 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 नजानु, त्यो त हत्यारा हो, त्यसले त ब्राह्मणहरूलाई बोलाएर खुवाउँछ अनिखेरि सबैलाई मार्छ अनि पकाउनेलाई पनि मार्छ, त्यो त हत्यारा हो। निन्दा भयो नि त। अब राजाको केही दोष थियो, तर उसले के गर्यो, राजाको निन्दा गर्ने बित्तिकै त्यो सम्पूर्ण ब्रह्म हत्याको पाप अब सोच्नुहोस्, त्यो ब्रह्म हत्याको पाप फेरि हाम्रो भागमा पनि आइराख्ला भनेर होइन। त्यही आफूलाई राम्रो गर्ने व्यक्ति, आफूले नराम्रो गर्दा पनि आफूलाई राम्रो गर्ने व्यक्तिको निन्दा गरे भएर के हो, यी चारजना भित्र छिरे नि त्यो जमिनभित्र हो। त्यसले गर्दाखेरि यो पापबाट अपराधबाट जहिले पनि सावधान हुनुपर्छ, जहिले पनि सावधान हुनुपर्छ। किन भन्दाखेरि भगवान्ले तुरुन्तै चाहिँ के भन्छ, ठिक पारिहाल्नुहुन्छ। त्यही भएर वैष्णव साधुहरूको निन्दा गर्नुभन्दा अगाडि एकदम सावधान हुनुपर्छ। त्यसपछि जयदेव गोस्वामी विरक्त जीवन बिताउन सुरु गर्नुभयो र विरक्त जीवन बिताइराख्दाखेरि उहाँ एक दिनमा एउटा रुखको फेदमा बाहेक बस्नु नै हुन्थेन। गीत गोविन्द गाइराख्ने र पुरा विरक्त जीवन बिताउने। र जगन्नाथपुरीमा एकजना पण्डित हुनुहुन्थ्यो सुदेव शर्मा। उहाँले भगवान्लाई एकदम अनुनय विनय गर्नुभयो, भगवान्लाई अनुनय विनय गर्नुभयो र एकदम राम्रो कमलको फुल लगाएर भगवान्लाई चढाउनु भयो र जगन्नाथलाई प्रार्थना गर्नु, प्रभु एउटा सन्तान चाहियो। सन्तान के का लागि चाहियो? त्यो वात्सल्यको चाहिँ आस्वादन गर्नको लागि। तर सधैँ त्यो सन्तानको पिता बनेर म बस्नेवाला छैन। छोरो जन्मियो हजुरको पुजारी, छोरी जन्मियो देवदासी, हजुरलाई नै दिने हो। हजुरको एउटा भक्त सन्तान चाहियो मलाई, ताकि मैले हजुरको भक्तको सेवा गर्ने अवसर मलाई दिनु पर्यो भनेपछि सुदेव शर्माको घरमा पुत्रीको जन्म हुन्छ, नाम राख्नुहुन्छ पद्मावती। र जसै उहाँ जवान हुनुहुन्छ उहाँले भगवान्लाई लिएर आएर दिनुहुन्छ। हजुरको चाहिँ हजुरसँग बाचा गरे अनुसार मैले देवदासीको रूपमा हजुरले अर्पण गरे जगन्नाथ भन्ने बित्तिकै भगवान्ले अब चाहिँ के भन्छ, उहाँसँग संवाद गर्नुहुन्छ। ठिक छ, अब मलाई दिएको हो नि, यो अब कसको हो यो सम्पत्ति, मेरो हो नि त होइन प्रभु, अब यसको विवाह गर्ने पनि बेला हो चाहिँ, ल हजुरलाई मैले ल्याएर दिएँ भनेपछि ल ठिक छ, उसको लागि केटा मैले खोजिसकेको छ। अब त्यहाँ जङ्गलमा रुखको फेदमा चाहिँ के भन्छ, जयदेव गोस्वामी बसिरहेको छ, उसले लगेर छोडिदिनु, उसले मान्दैन, मैले भने भन्नु ती छोडेर आउनु। अब सुदेव शर्मालाई चसक्क भयो, यस्तो राम्रोसँग घरमा राखेर पाल्या छोरी, जङ्गलमा त्यो पनि रुखको फेदमा बसेर दिए भन्नुहुन्छ जगन्नाथले होइन। उहाँको मनमा त अब चसक्क हुन्छ नि त बाबुआमालाई चाहिँ, आफूले चाहिँ हुर्काएर माया गरेर राखेको छोरी। भगवान्ले भन्नुभयो अब तिम्रो सम्पत्ति होइन नि त, अब त मेरो हो, अब त मेरो चिन्ताको विषय हो नि, मलाई जसलाई दिने मैले दिने हो, तिमीले किन चिन्ता गरेर, जे भने त्यही मान भनेपछि अब सुदेव शर्मा जयदेव गोस्वामीकोमा पुग्नुहुन्छ। हजुर नै हो जयदेव, यो मेरो छोरी पद्मावती आजबाट हजुरको श्रीमती भइयो। अब भगवान् जगन्नाथले भन्नुभएको हरे कृष्ण होइन। हेर्नुहोस् है, जगन्नाथ के भन्छ, जयदेव गोस्वामी छक्क पर्नु त 8 प्रकारको विवाह सुनेको मैले होइन, यो त कुनै प्रकारमै पर्दैन, यस्तो पनि हुन्छ। जबरजस्ती चाहिँ के भन्छ, म यस्तो विरक्त छु, मलाई चाहिँ विवाह गर्नु छैन, यो भौतिक जन्जालमा फस्नु छैन, मलाई जबरजस्ती छोरी ल्याएर यो गर्न पाइन्छ भन्दा अब भगवान् जगन्नाथले भने मैले के गर्ने, होइन? भगवान् जगन्नाथले भने भनेर चाहिँ मलाई चाहिँ ढाँट्न पाइन्छ भनेर उनी पड्केको पड्कै छन्। त्यसपछि त सुदेव शर्मालाई नै झोक चल्छ, ओहो यस्तालाई छोरी दिए, छोरी हिँड फर्केर भगवान्सँग फेरि कुरा गरौँला, यस्तासँग विवाह गर्ने हो भन्दा पद्मावती पिताश्री म त जानेवाला छैन, भगवान्ले यही नै मेरो पति भनेको छ, उहाँ नैसँग बस्ने हो, म त जानेवालै छैन, हजुर जानुहोस् म जानेवाला छैन। भगवान्का भक्तहरू जो भगवान्का प्रेमीहरू छन् भगवान्को शब्दलाई अक्षरशः पालन गर्नुहुन्छ उहाँहरूले। त्यसपछि सुदेव शर्मालाई भन्नुहुन्छ जाऊ जाऊ छोडेर जाऊ, मेरो 2-3 दिनको मेरो दैनिकी देखेपछि तिम्रो छोरी भागेर आउँछ, म जहिले रुखमै बस्ने हो होइन, मलाई अरू केही चाहिँदैन। अब सुदेव शर्माले भगवान्ले भनेअनुसार आफ्नो छोरीलाई पद्मावतीलाई छोडेर जानुभयो। छोडेर गइसकेपछि अब जयदेव गोस्वामी जुन रुखमा बस्नुहुन्छ त्यसको अगाडिको रुखमा बसेर हेरिरहन्छ होइन, खानु पनि छैन, कहीँ केही गर्नु छैन, पुरै आफ्नो अब पति यही हो पति भनेर जगन्नाथले भन्नुभएको छ, त्यही अनुसार उनी आफ्नो पतिलाई हेरेर बसिरहन्छ। एक दिन भयो, 2 दिन भयो, 3 दिन भयो, ढेक चल्ने होइन, जुन रुखमा गयो त्यो रुखको अगाडि आएर बसिरहन्छ। त्यसपछि उहाँको त्यो पातिव्रत्य देखेर अब जयदेव गोस्वामी यो भगवान्कै इच्छा हो, यदि भगवान्को इच्छा थिएन भने कुनै पनि स्त्री यसरी चाहिँ के भन्छ रुखको फेदमुनि रात कटाउने स्थितिमा हुँदैन भनेर उहाँले अब विवाह गर्नुहुन्छ। हेर्नुहोस् है, र उहाँहरूको जोडी यस्तो स्पेसल हुन्छ, यस्तो स्पेसल हुन्छ। जयदेव गोस्वामी जब गीत गोविन्द गाउन सुरु गर्नुहुन्छ, पद्मावती नाच्न सुरु गर्नुहुन्छ र उहाँलाई त्यो स्फुरित हुन्छ त्यो गीत गोविन्द। र जब उहाँ बोल्न सुरु गर्नुहुन्छ नयाँ नयाँ श्लोक, अब पद्मावती डिक्टेसन लेख्न सुरु गर्नुहुन्छ। हेर्नुहोस् है, एकदम विशेष आदर्श गृहस्थ उहाँको, आदर्श गृहस्थ। र एकपटक के भयो भन्दाखेरि जयदेव गोस्वामीलाई स्फूर्ति आयो कि 19 नम्बरको श्लोक, यो चाहिँ के भन्छ गीत गोविन्दको 19 नम्बरको श्लोक स्फूर्ति आयो। स्मरण गरल खण्डनम मम शिरसि मण्डनम देहि पाद पल्लवम उदारम। भगवान राधारानीको मान भङ्ग गर्नको लागि राधारानीको चरणलाई शिरमा राख्नुहुन्छ अरे। त्यस्तो स्फूर्ति भएपछि हातै काम हो होइन, पुरा अखिल विश्व ब्रह्माण्ड नायक प्रभुपाद भन्नुहुन्छ supreme personality of Godhead होइन, हाम्रो भगवान श्रीमती राधारानीको चरण शिरमा राख्ने यो त होइन होला, मलाई गलत स्फूर्ति भयो होला भनेर उहाँले त्यो लेख्नै बन्द गर्नुहुन्छ। र पद्मावती म स्नान गरेर गायत्री गरेर आउँछु, प्रसाद बनाइराख भनेर उहाँ जानुहुन्छ। गएको एकैछिनमा जयदेव गोस्वामी पुरा नाच्दै आउनुहुन्छ। पद्मावती पनि छक्क पर्नुहुन्छ, के हो आज पतिदेवलाई पुरा अर्कै मुडमा छ त पतिदेव त, पुरा चाहिँ के भन्छ नाच्दै आउँछ। आज त गायत्री पनि विशेष भयो कि क्या हो, शरीरबाट पनि तेज आइरहेछ, औरा आइरहेछ, माला पनि पुरै चाहिँ के भन्छ घुँडासम्म माला लगाइरहेछ, नाच्दै आउनुहुन्छ। हो पद्मावती, अघि मैले त्यो लेख्दा लेख्दै मैले रोकेको थिएँ नि, खै खै त्यो ल्याउ त ल्याउ, तिमीले अघि लेख्दै थियौ मैले त्यहाँ रोकेको थिएँ, खै ल्याउ ल्याउ भनेर त्यो पुरा गर्नुहुन्छ। ए पद्मावती आज एकदम भोक लागिरहेछ मलाई, एकदमै भोक लागिरहेछ, ल, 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 प्रसाद लगाइहाल होइन भनेर प्रसाद खान बस्नुहुन्छ। होइन पद्मावती आज त तिमीले खुवाउनुपर्छ। पद्मावती अब खुवाउन सुरु गर्नुहुन्छ होइन, खुवाउन सुरु गर्नुहुन्छ र प्रसाद खाइसकेपछि अब म त विश्राम गर्छु भनेर ठ्याक्क कोठाभित्र छिर्नु भएको थियो। ढोकाबाट त फेरि जयदेव गोस्वामी आउनुहुन्छ। पद्मावतीले छक्क पर्नुहुन्छ होइन, आफू त प्रसाद खाइरहनु हुनुहुन्छ नि, अब श्रीमानले खाएर श्रीमतीले त्यही थालमा खाने हो, वैदिक नियमअनुसार खाइरहनु भएको छ पद्मावती। ढोकाबाट जयदेव गोस्वामी आउनुहुन्छ, छक्क पर्नुहुन्छ। पद्मावती सन्चो छ नि तिमीलाई होइन, आज त मैले भन्दा पहिले खान सुरु गरेँ त के भयो, रिस उठ्यो मसँग भने। अब हे स्वामी के कुरा गरे हजुरले, भर्खर आउनुभयो, नाच्दै आउनुभएको थियो, यत्रो माला लाएर आउनुभएको थियो, फुल ती खसिरहेछ, प्रसाद टन्न खाएर सुते मान्छे कसरी यो ढोकाबाट आउनुभयो, म खाँदैछु यो ढोका कसरी खोल्नुभयो, फेरि घुमेर बाहिरबाट कसरी आउनुभयो तपाईँ भन्दा जयदेव गोस्वामी तीन छक पर्छ।
भर्खर आउँदैछु, श्रीमती प्रसाद खाइरहेछ, के कुरा गर्छ? अनि मैले त्यो श्लोका लेखेँ पनि, गएर यसो हेर्नुहुन्छ जस्तो स्मृति भयो त्यस्तै लेखेको छ। अनि मैले प्रसाद खाएँ, तिम्रै हातबाट खाएँ। अनि अघि म कस्तो देखेको थिएँ, अघि त पुरै चाहिँ के भन्छ बाह्र सूर्य उदयको जस्तो तेज थियो, अहिले त फेरि के भयो हजुरलाई होइन भनेपछि जयदेव गोस्वामीले थाहा पाइहाल्नुभयो, हे पद्मावती भनेर त्यही पिक्लिकै ढलिहाल्नुभयो, मूर्छित हुनुभयो। फेरि उठ्नुहुन्छ, पद्मावतीलाई भन्नुहुन्छ साक्षात् श्याम सुन्दर आउनुभएको थियो, साक्षात् श्याम सुन्दर आउनुभएको थियो, तिम्रै हातबाट प्रसाद ग्रहण गर्नुभयो, कस्तो सौभाग्य तिम्रो पद्मावती, हाम्रो कुटियामा भगवान आउनुभएको थियो भन्नुहुन्छ। दुईजना ती पिक्लिक ढल्नुहुन्छ, फेन्ट हुनुहुन्छ, फेरि उठ्नुहुन्छ, फेरि ढल्नुहुन्छ, त्यो हुन सुरु गर्यो। त्यसपछि उहाँहरू कहाँ जानुभयो? जगन्नाथपुरी जानुभयो र जगन्नाथको अगाडि बसेर घन्टौँसम्म रुनुभयो, कति कृपा गरेको भगवान हाम्राहरूले चाहिँ होइन, कति माया गरेको भनेर। हेर्नुहोस् है, त्यस्तो भक्त हुनुहुन्थ्यो जयदेव गोस्वामी, त्यस्तो भक्त हुनुहुन्थ्यो। र त्यो जयदेव गोस्वामीले जुन त्यो गीत गोविन्द हेर्नुहोस् है, त्यही भएर चाहिँ त्यो गीत गोविन्द भगवान्ले प्रत्येक 1500 वर्ष भइसक्यो, प्रत्येक राति त्यो गीत गोविन्द नउडाइदिकन भगवान् जगन्नाथ सुत्नु हुँदैन। हेर्नुहोस् है, भगवान् भक्तको त्यो भावबाट रिझिनुहुन्छ, भगवान् रिझिनुहुन्छ। र चाहिँ के भन्छ, त्यसपछि पुरीमा के हुन सुरु गर्यो, प्रत्येक दिन गीत गोविन्द भगवान्लाई ओढाएर सुताउन सुरु गर्यो। र जयदेव गोस्वामी त्यो त मुखारविन्द थियो, उहाँलाई मुखले भन्नुहुन्थ्यो, प्रत्येक समय नयाँ नयाँ श्लोक जोडिँदै जान्थ्यो। एकपटक के भयो, जयदेव गोस्वामी त्यो साडी हुन्छ नि भगवान्लाई राति ओढाइदिने, त्यो गीत गोविन्द त्यसमै लेख्ने हो क्या कपडामै। अनि त्यहाँ लेख्दै हुन्थ्यो कालीगढहरू, उहाँ भन्दै हुनुहुन्थ्यो, भन्दा भन्दै बेहोस हुनुभयो त्यो भावमा आएर। बेहोस भएपछि अब त बर्बाद भयो, यहाँ त फेरि भरेसम्म तयार पार्नुपर्छ यो, नत्र जगन्नाथ त फेरि सुत्नुहुन्न यो नओढिकन। सबजना रन भुल्न पऱ्यो। त्यत्तिकैमा फेरि एकजना तेजस्वी ओजस्वी ब्राह्मणको त्यहाँ प्रकाट्य भयो, ब्राह्मण आउनुभयो। अनि के भयो भन्दाखेरि अब यी गीत गोविन्द लेख्नु पर्ने, उहाँ ढलिहाल्नुभयो। ए चिन्ता गर्नु पर्दैन, म भनिदिन्छु। कसरी भन्नुहुन्छ तपाईँको भन्दा म जयदेवको दाई हो क्या कृष्णदेव, कहिले देखेको छैन, परिचय छैन त, म अर्को गाउँमा बस्थेँ होइन, मलाई सबै थाहा छ, यो कण्ठ छ मलाई भनेर अब कृष्णदेव भने साक्षात् श्रीकृष्णले आफ्नो भाव पुरै प्रकट गरेर गीत गोविन्दलाई पुरा गर्नुहुन्छ। र जगन्नाथपुरीमा प्रत्येक दिन भगवान्लाई गीत गोविन्द सुनाइन्छ र गीत गोविन्द ओढाएर सुताइन्छ। र के भयो भन्दाखेरि एकचोटि यो गीत गोविन्द भगवान्लाई सुनाउनु पर्दैन, किन भन्दाखेरि यो त विशेष वैदिक नियमअनुसार भगवान्लाई पूजा अर्चना गर्नुपर्छ, कहाँ यो सहजिया पारेर चाहिँ गीत गोविन्द सुनाएर हुन्छ भनेर त्यो बन्द गरियो। गीत गोविन्द सुनाउनलाई हेर्नुहोस् है, गीत गोविन्द सुनाउनलाई बन्द गरियो। बन्द गरिसकेपछि त्यो बगैँचामा त्यो मालीको छोरी, अब त्यो जगन्नाथपुरीमा सबैलाई कण्ठ भइसकेको थियो गीत गोविन्द, मालीको छोरीले जब बगैँचामा बसेर गीत गोविन्द गाएको, भगवान् त चाहिँ अल्टरबाटै भाग्नु भएन जगन्नाथ। अब जगन्नाथको शरीर त्यत्रो ठुलो छ, ढलमल ढलमल गर्दै जाँदाखेरि त्यो बगैँचामा त गुलाबको काँडाहरू हुन्छ, के के हुन्छ, अनि भगवान् त्यो भाव विभोर भएर पल्टिरहनुहुन्छ, पुग्लो पुग्लो ढलिरहनुहुन्छ। ढल्दाखेरि यतै लुगा च्यातिने, उतै लुगा च्यातिने, के के फोहोर सोहोर लाग्ने, झारसार टाउकामा आउने। बिहान चाहिँ के भन्छ, पाण्डाले मन्दिर खोल्दा त भगवान् त पुरा विचित्र हुनुहुन्छ त, लुगा सब च्यात्या छ, हिलो हिलो माटै माटो, झाडी झाडी टाउका छ। त्यसपछि त अब राजा कहाँ कुरा पुग्यो, राजा कहाँ कुरा पुग्यो, भगवान्को सेवा राम्रोसँग भएन, त्यही भएर सम्पूर्ण चाहिँ के भन्छ दैतापतिहरूलाई के गर्नु पर्यो, मृत्युदण्ड दिने। अब पुजारीहरूलाई भगवान्को जे पाए त्यही सेवा गर्ने। अब पुजारीहरू थरथर काम्न सुरु गरे, प्रभु हाम्रो के गल्ती छ, हामीले त हजुरको राम्रै सेवा गरेका छैन त, राजाबाट यस्तो आदेश भयो, अब हामीले के गर्ने भनेपछि भगवान्ले राजाको चाहिँ के भन्छ सपनामा गएर भन्नुभयो कि चाहिँ के भन्छ यी पुजारीहरूको केही पनि दोष छैन, म त बगैँचामा चाहिँ के भन्छ गीत गोविन्द सुन्नु गएको थिएँ, मेरो कपडाको टुक्राहरू त्यहाँ बगैँचामा अड्किरहेको होलान्, गएर हेर त भनेको त सबै टुक्राहरू टिपेर ल्याउँदाखेरि त सबै भगवान्कै छ त। त्यसपछि फेरि भगवान्लाई गीत गोविन्द सुनाउन सुरु गरियो, फेरि भगवान्लाई गीत गोविन्द सुनाउन सुरु गरियो। एकचोटि जगन्नाथपुरीको एकजना चाहिँ ठुलो जमिनदारको घरमा चोरी भएको थियो।
चोरहरूले हतार हतार सबै कुरो घाम्रा घुम्नु हाल्दाखेरि शालिग्राम पनि हालेछ। अब सुन भए त धेरै मूल्यमा पर्थ्यो, यो कालो ढुङ्गो आयो काँडा, यो कालो ढुङ्गो चाहिँ सस्तोमा चाहिँ बाटोमा जुत्ता सिउने मोचीलाई बेचिदिए। मोचीले पनि अलिक कडा खालको ढुङ्गो रहेछ, किला ठोक्न काम लाग्छ भनेर किनिहाल्यो। जुत्ता बनाउनु त किला ठोक्नु पर्यो नि त। त्यसपछि अब जगन्नाथपुरीमा सबैले त गीत गोविन्द कण्ठ थियो, अनि त्यो मोची चाहिँ गीत गोविन्द गाउँदै जुत्तामा किला ठोक्थ्यो। त्यही बाटोबाट चाहिँ भगवानको एउटा भक्त साधु गइरहनु भएको, ए बदमास के गरेको हँ, शालिग्रामबाट चाहिँ जुत्तामा किला ठोक्छस्, खै यहाँले भगवानको चाहिँ सेवा गर्न पनि पञ्चामृत अभिषेक गर्न पनि जुत्तामा किला ठोकेछस्, तेरो बुद्धि पनि छैन भनेर अब त्योसँग शालिग्राम लिएर जानुभयो। अब त पण्डितको घरमा गएको पुरा पञ्चामृत अभिषेक, पुरा फुलका माला, सुगन्धित सम्पूर्ण कुरो भइरहेछ। शालिग्राम आउनुभयो सपनामा, त्यहाँका त मजै आउँदैन त, अनिखेर त्यही मोचीकैमा ठिक थियो, त्यहीँ लग्थ्यो मलाई। भन्नुहुन्छ प्रभु के गल्ती भयो, मैले के गल्ती गरेँ? त्यसले गीत गोविन्द सुनाउँथ्यो, तैँले केही सुनाउँदैनस्, खालि आरती गर्छस्, भोग मात्रै लगाउँछस्, हँ? त्यो हुँदा त मलाई चाहिँ मोचीकैमा ठिक छ। प्रभु म प्रत्येक दिन हजुरलाई गीत गोविन्द सुनाउँछु, त्यसो नभन्नुहोस्। किन भन्दाखेरि गीत गोविन्द एकदमै विशेष थियो। यो थाहा पाएर अब त्यहाँको राजाले के गर्नुभयो, आफूले पनि गीत गोविन्द लेख्नुभयो, अभिनव गीत गोविन्द भनेर राजाले लेख्नुभयो। हेर्नुहोस् है, राजाले अभिनव गीत गोविन्द भनेर लेख्नुभयो। लेखेपछि चाहिँ के भन्छ, सधैँ त्यो जयदेवको पुरानो गीत गोविन्दमा त कति चाहिँ भगवान्लाई ओढाउने, अब नयाँ गीत गोविन्द अभिनव गीत गोविन्द ओढाउनु पर्छ भनेपछि अब भगवान्लाई त मन परेन। पाण्डा पुजारीको हृदयमा भगवान्ले स्विच अन गरिहाल्नुभयो, होइन हुँदैन हुँदैन, भगवान्ले जुन गीत गोविन्द चाहिँ के भन्छ स्वीकार गर्नुहुन्छ, दुइटै यहाँ राखिदिने, जगन्नाथले जुन इच्छा गर्नुहुन्छ त्यही ओढ्नुहुन्छ भनेपछि अब दुइटै गीत गोविन्दलाई त्यहाँ राख्यो। भोलिपल्ट बिहान गर्भगृहमा जाँदा त भगवान्ले त चाहिँ के भन्छ गीत गोविन्द पुरा जिउभरि बेरिरहनु भइरहेको छ र त्यो प्रत्येक श्लोका जिउभरि टाँस्नु भइरहेको छ र त्यो 19 नम्बरको स्मरण गरेर खण्डनम त उहाँले छातीमै लगाइरहनु भइरहेको छ। अर्को अभिनव गीत गोविन्द त जस्तो राखे त्यस्तै छ। राजालाई साह्रै चित्त दुख्यो, हो मेरो सेवा नै भगवान्ले स्वीकार नगरेपछि बाँचेर के काम, अब त गएर मर्ने हो भनेर समुद्रतिर लागे राजा। जगन्नाथ आफै जानु पर्यो राजालाई सम्झाउनको लागि। हेर्नुहोस् है, राजा पनि भगवान्को भक्तै हुनुहुन्थ्यो, जो पाए त्यही हुनुहुन्थेन। सम्झाउनको लागि स्वयं जगन्नाथ जानुभयो र तिम्रो गीत गोविन्दबाट 12वटा श्लोक म यो गीत गोविन्दमा राखेर के गर्छु, त्यो शून्य गर्छु। त्यही भएर त्यो गीत गोविन्दमा राजाको श्लोक कुन चाहिँ हो र जयदेव गोस्वामीको श्लोक कुन चाहिँ हो कसैलाई थाहा छैन। कि त भगवान्लाई थाहा छ, कि त्यो राजालाई थाहा छ, कि चाहिँ जयदेव गोस्वामीलाई थाहा छ, अरू कसैलाई पनि थाहा छैन। हेर्नुहोस् र यसरी चाहिँ के भन्छ, भगवान जगन्नाथ गीत गोविन्द सुनेर चाहिँ त्यति आनन्दित हुनुहुन्थ्यो। र एकपटक के भयो भन्दाखेरि पद्मावतीसँगै जयदेव गोस्वामी राजाकोमा बस्नुहुन्थ्यो र त्यहाँ एउटा के खबर आयो भन्दाखेरि एकजना श्रीमान बितेको हुनाले उहाँको श्रीमती सती जानुभयो। हो कस्तो महान नारी, यान त्यान ऐसा तैसा भनेर रानीले गुणगान गाउन सुरु गर्नुभयो। पद्मावतीले त्यो महान होइन, के को महान, श्रीमानले शरीर छोडेपछि स्वतः उसको शरीर आफै निक्लिनुपर्छ, प्राण निक्लिनुपर्छ, यो ठुलो कुरै छैन होइन, त्यो स्वाभाविक प्रक्रिया हो, त्यसलाई महान भनेर चाहिँ के भन्छ प्रशंसा गरिराख्नु पर्दैन भन्दा रानीले त छक्क पर्नुभयो, ओहो यस्तो पनि हुन्छ, श्रीमानको शरीर छुट्ने बित्तिकै श्रीमतीको आफै छुट्ने, त्यस्तो कसरी सम्भव छ? अब यो चाहिँ सती स्त्री हो कि होइन त, अब परीक्षा लिने भनेर अब राजासँग कतै बाहिर निक्लिनु भएको थियो जयदेव गोस्वामी। रानीले कानमा पारिदिइहाल्नुभयो पद्मावतीको, जयदेव गोस्वामीले त शरीर छोड्नु पर्यो। सुन्ने बित्तिकै पद्मावती च्याट तिनै प्राण छोडिदिइहाल्नुभयो। रानी त हेरेको हेरेन, हो हो कति महान सती नारी रहेछन् होइन, सती जानै परेन, सुन्ने बित्तिकै प्राण छोडिदिइहाले। पछि राजा आउनुभयो, जयदेव गोस्वामी आउनुभयो, मन्दिरमा हाहाकार भइरहेछ राज्यमा, पद्मावतीले शरीर छोड्नुभयो भनेर। जयदेव गोस्वामी पनि खिन्न हुनुभयो, मेरो श्रीमतीको यत्रो परीक्षा लिएको तपाईँहरूले, रानी भन्नुहुन्छ जिउनु भइसक्यो, अब गर्ने के त?
अब शरीर छुटिसक्यो, बचाउन त मिल्दैन हैन। कसैलाई प्राण राख्ने हो कि उ गर्ने हो, सबै चाहिँ यो गीत गोविन्दले नै गर्छ हैन। कसैलाई प्राण दिनु छ भने गीत गोविन्दमा त्यो सामर्थ्य छ भने जयदेव गोस्वामीले पद्मावतीको कानमा गीत गोविन्द गाउन सुरु गरेको, जुरुक्कै उठ्नुभयो पद्मावती। हेर्नुहोस् है, यस्तो गीत गोविन्द। र यो गीत गोविन्द भगवानले ओढेर सुत्नुहुन्थ्यो। र त्यो गीत गोविन्दमा 8वटा पद छ, अष्टपदी भन्छ। त्यो अष्टपदीमा चाहिँ के लेखेको छ भन्दाखेरि कुनै पनि भक्त भगवानको ग्लोरिफाई गर्दा, कृति गाउँदाखेरि आफ्नो प्रशंसा गर्छ होला? गर्दैन। तर पनि त्यो अष्टपदीमा के छ अरे, जय जगदीश हरेको सट्टा जय जय देव हरे। कसरी सम्भव भयो जय जय देव? भक्तले आफ्नै गुणगान कसरी गाए त? भन्नुहोस् है। अब त्यसको लागि चाहिँ हामी फेरि वृन्दावन जानुपर्छ। गोवर्धन लीलामा जाने हो वृन्दावन कि दिक्क लागिसक्यो सुन्दा सुन्दा जाने? हेर्नुहोस् है, फ्लाइटको टिकट नि लिनु परेन, बसी बसी वृन्दावन पुगिने भयो। ल हेर्नुहोस् है, अब तयार हुनुहोस् वृन्दावन जानको लागि। वृन्दावनमा जब इन्द्र पूजाको समारोह चलिरहेको थियो, इन्द्र पूजाको समारोह चल्दाखेरि यहाँ छैनस्, ओहो हो, यसको बाउको अलिअलि गाई धेरै भएको थियो, यो त भगवान्को भएछ, भोलिदेखि खेलाउँदैन, निकालिहाल्यो यसलाई, खेल्नै पर्दैन होइन। मधुमङ्गलले टेर्ने होइन भगवान् भनेर, खेल्नै पर्दैन, अहिले निकालिहाल भनेपछि होइन होइन बोक्छु भनेर बोक्न सुरु गर्नुहुन्थ्यो। सखा मोरे सख्य भावे कन्दे आरोहण, साथीहरू मलाई भगवान होइन साथी सम्झेर काँधमै चढ्छन्। तर भगवान्लाई भगवत्ता देखाउनु छ, केही यस्तो गरम चिज उचाल्छु नि, कसैले उचाल्नै नसकेर उचाल्छु। अब सबभन्दा गरम के हुनसक्छ, यसो हेरे यो गोवर्धन, यसैले उचाल्नु पर्यो। अब कसरी उचाल्ने त, यसो मिलाउनु पर्यो कुराकानी। गोवर्धन पूजा भगवान्ले सुरु गराउनुहुन्छ। इन्द्र पूजाको लागि पुरै ब्रजवासीहरूले पुरा 56 भोग तयार पारिरहेका छन्, सबैजना व्यस्त छन्, दिन दिनै मिटिङ भइरहेको छ ब्रजमा। र नन्द बाबा र उपनन्द लगायतका गोपहरू मिटिङ बसिरहँदाखेरि अब भगवान्ले गएर सोध्नुहुन्छ, बाबा के गर्न लागेको यो? बुढा गोपहरूले गाली गर्छ, ए बच्चाहरूले के काम छ यो, खेल्न जाऊ तिमीहरू, तिमीहरूले केही बुझ्ने बेला भएको छैन। भगवान् त्यहीँ टाँसेर लोते लोते भएर बस्नुहुन्छ। बाबा यो के गरेको होइन, भोलि पर्सि त यो फेरि मैले पनि गर्नुपर्ने होला नि त, हजुर पछि त हामीले गर्ने होला, मैले थाहा पाइराख्नु पऱ्यो नि होइन। भगवान् त वाकपटु हुनुहुन्छ नि त, बोल्नलाई एकदम सिपालु के, वाकपटु भन्छ। त्यसपछि यो इन्द्र पूजा गर्न लागेको छोरा, किनभने भगवान्लाई एकदम प्रेम गर्नुहुन्छ नि त नन्द बाबाले। त्यो मिटिङमै भन्नुहुन्छ यो इन्द्रको पूजा गर्न लागेको किन बाबा? इन्द्रले पानी पार्छन्, पानी परेपछि अन्न उब्जिन्छ, घाँस उब्जिन्छ, गाईहरूले घाँस खान पाउँछौँ, हामीले अन्न खान पाउँछौँ, त्यही भएर त सबै कुरो भइरहेछ नि। अनि इन्द्रलाई के भन्छ, त्यही भएर पूजा गर्ने हो। अनि भगवान्ले सोध्नुहुन्छ बाबाले, बाबा यो लौकिक हो कि शास्त्रमा वर्णन छ भन्नुहुन्छ। अनि शास्त्रमा लेखा छ इन्द्रको पूजा गर्नुपर्छ भनेर कि यो चाहिँ लौकिक लोकले चलाइआएको परम्परा हो? अब नन्द बाबा बोल्न छोड्नुहुन्छ, के हो के हो, सधैँ गरिरहेको थियो त्यही पनि गरिदियो होइन। बिरालो बानेर श्राद्ध गरे जस्तै, किन बिरालो बाने थाहा छैन। त्यसपछि अब बिस्तारै कुरा गर्न सुरु गर्नुहुन्छ, बाबा इन्द्रले पानी त समुद्रमा नि पार्छ, समुद्रले त कहिले इन्द्र पूजा गर्दैन त, फेरि जङ्गलमा नि पार्छ, जङ्गलले पनि कहिले इन्द्र पूजा गर्दैन। उसले त अन्न उब्जनलाई, घाँस उब्जनलाई त पानीले मात्रै हुँदैन, पृथ्वीले पनि त्यहाँ सहयोग गर्नुपर्छ, चन्द्रमाले सहयोग गर्नुपर्छ, सूर्यले सहयोग गर्नुपर्छ, हावाले सहयोग गर्नुपर्छ, भनेपछि त उनीहरू सबैको पूजा गर्नुपर्छ है। त्यो पनि गरेको छैन। अब त अक्क न बक्क पर्न सुरु गर्नुभयो नन्द बाबा होइन। अनि हजुरहरूले यत्रो पूजा गर्दाखेरि यो ग्रहण गर्ने इन्द्र आउनुहुन्छ हो? इन्द्र पनि आउनुहुन्न, फेरि आउनुहुन्न। अनि त कहिले नआउनेको किन पूजा गर्नु पर्यो? उसको त ड्युटी हो त पानी पार्ने, उसको कामै पानी पार्ने हो होइन। उसको ड्युटी नै पानी पार्न खटाएपछि उसले छुट्टै किन फेरि चाहिँ घुस खाइदिइरहनु पर्यो? हाम्रो सरकारी अफिसमा त्यही त नि, सरकारले तलब दिएको छैन, हामीले छुट्टै काम गरेर तलब पैसा दिनुपर्छ त पर्दैन त होइन, तर नदिने कामै गर्दैन।
त्यसरी सम्झाइसकेपछि अब के गर्ने त भन्दा गोवर्धनको पूजा गर्ने। यही गोवर्धनको झरनाको पानी हामीले खाइरहेछौँ, यही गोवर्धनमा गाई चर्न जान्छन्, घाँस दाउरा सबै त गोवर्धनबाट प्राप्त भइरहेको छ त बाबा, त्यही भएर गोवर्धनको पूजा गर्ने होइन। अब भोलि इन्द्र पूजाको दिन आइसक्यो, अब भोलि कसरी गोवर्धनको पूजा गर्न सकिन्छ? फेरि गोवर्धनको पूजा गर्न छुट्टै सामग्री चाहिन्छ होला नि त, होइन बाबा? यसैमा केही थप थाप गर्नु रातभरिमा चलिहाल्छ नि। त्यसपछि भगवान्ले के गर्नुभयो, अब सारा त्यो सामान बोकेर गोवर्धनको पूजाको लागि अगाडि बढ्नुभयो र विशेष रूपले गोवर्धनको पूजा गर्नुभयो। र उहाँ त आफै गोवर्धन हो, त्यही भएर उहाँले चाहिँ के भन्छ दर्शन दिनुभयो ब्रजवासीहरू, ओहो यो गोवर्धन त ठ्याक्कै हाम्रो कन्हैया जस्तै छ त होइन। अब त पुरा चाहिँ के भन्छ त्यहाँ भातका पहाडहरू बनेका छन्, दालका चाहिँ तलाउहरू बनेका छन्, पुरा मिठाई चाहिँ 56 भोग। अब भोग लगाउन सुरु गरे, गोवर्धन खाएको छ खाएको छ खाएको छ खाएको छ। मधुमङ्गललाई टेन्सन भइसक्यो, आफ्नो भागै नहोला जस्तो भइसक्यो। कस्तो भगवान्लाई यसले पूजा गर्न लाग्यो, सबै त खाइदियो त हामीले के खाने? भगवान्ले त्यो सबै खाएर पनि नपुगेर अन्य र अन्य अन्न अझै धेरैले अन्य र अन्य भन्न थाल्नुभयो। अहिले त्यो गाउँको नामै अन्योर छ, अन्योर गाउँ भन्छ। त्यसपछि भगवान्ले आशीर्वाद स्वरूप सम्पूर्ण प्रसाद फेरि जस्ताको तस्तै फिर्ता पनि गरिदिनु भयो। उता इन्द्रको पारा छुट्न सुरु गर्यो, ओहो यो नन्दको छोरो यो फुच्चे, यसले त चाहिँ सब काम बिगार्यो त, अब यसलाई छोड्नु भएन भनेर अब ब्रजलाई म तहस नहस पारिदिन्छु भनेर अब साम्बर्तक बादललाई निम्ता दिनुभयो उहाँले। साम्बर्तक बादल पनि आइपुगे। के गर्नु पर्यो भने ब्रजमा पानी पार्नु पर्यो, त नन्दको छोरो धेरै हिरो पल्ट्यो। साम्बर्तकले सल्लाह दियो, महाराज अरूसँग पङ्गाले पनि नन्दको छोरोसँग चाहिँ पङ्गा नलिनुहोस् है, हेर्दा मात्रै सानो, मरिच हेर्दा सानो पनि पिरो हुन्छ, यो त डेन्जर छ। तृणावतले उठाएर उडाएर ल्याएको थियो माथि, मैले देखेको थिएँ, हेर्दा हेर्दै तृणावतलाई चट बनाइदियो होइन। त्यो बेला त बामी सर्ने अवस्था थियो, हिँड्ने पनि अवस्था थिएन, अहिले त हिँड्ने अवस्था छ। विचार गर्नुहोस् नि, फेरि म केही पनि सुन्दिनँ, प्रलयकारी वर्षा गरा त जो आज्ञा। त्यसपछि साम्बर्तकले अब प्रलयकारी वर्षा गराउन सुरु गर्नुभयो। त्यहाँ त त्राई त्राई मचिहाल्यो ब्रजमा। त्राई त्राई मचेपछि भगवान्ले के गर्नुभयो, अब चाहिँ के भन्छ अहिले मुखारविन्द छ नि, जहाँ मुखारविन्द भगवान्ले जहाँबाट चाहिँ गोवर्धनलाई उठाउनु भएको थियो, त्यहाँबाट भगवान् गोवर्धनमा प्रवेश गर्नुहुन्छ। हेर्नुहोस् है, पहाडमा प्रवेश गरेर भित्र छिरिनुहुन्छ भगवान् होइन, सुरुङ जस्तो बनाएर तुरुन्तै चट्टै यसरी छिर्नुहुन्छ। छिरिसकेपछि के गर्नुहुन्छ, अब चाहिँ के भन्छ भगवान्ले बिचबाट गोवर्धनलाई बर्खाको समयमा पानी पर्दा बालबच्चाले कर्कला पाटपट्टि टिपेर छाता ओढ्छ नि, त्यसरी नै भगवान्ले अब गिरिराजलाई जुरुक्कै उठाउनुहुन्छ, जुरुक्कै उठाउनुहुन्छ र गिरिराजले चाहिँ भगवान्लाई विशेष आसन दिनुहुन्छ र त्यो आसन ढुङ्गाको आसनमाथि उभिएर भगवान्ले गिरिराजलाई उठाउनुहुन्छ। र अब हामीले कुनै पनि गमलै उठायौँ भने पनि भित्र किरा गडेउला अनेक अनेक त्यहाँ पुरा घिनलाग्दो हुन्छ नि, तर ब्रजवासीको लागि गोवर्धनले स्पेसल पुरै मार्बल जसरी बिछाएको नरम घाँस भएको जमिन तयार पारिदिनु भयो। सबै ब्रजवासीहरू, गोपहरू, गोपीहरू, गाईहरू, सम्पूर्ण जीवजन्तुहरू गोवर्धनको आश्रयमा आउनुभयो। तर भगवानको हातको देब्रे हातको कान्छी औँलाको नङको टुप्पोमा गोवर्धन धारण हुनुहुन्थ्यो। अब प्रभुको हातमा बस्नु पाएर गोवर्धन पुन्टुङ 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 रमाइलो भइरहेको थियो नि त। हल्लिन सुरु भएपछि ब्रजवासीहरूले लट्ठी टेकाउन सुरु गरे। अब टेन्सन भयो त, पल्ट्यो भने यत्रो फुच्चे छ होइन, हात छ गलेर खस्यो भने त के चिन्छ यहाँ त, पऱ्यो फसाद फेरि। सबैले लट्ठी टेकाउन सुरु गर्नुभयो, लट्ठी टेकाउन सुरु गर्नुभयो। लट्ठी टेकाउन सुरु गरेपछि अब लाला हात गल्यो होला, झिक हात झिक, अब हामीले टेका लगाइसक्यौँ होइन। भगवान् छक्क पर्नुहुन्छ, टेकाउन सक्छौ त तिमीहरूले होइन। कत्रो न आफैले चाहिँ के भन्छ गोवर्धन उठाइरहेको त फुर्ती लाउँछ होइन, सबैले टेका लगाइसकेको छ त, ल हात झिक हात झिक, पक्का हो। ए नन्द बाबा यसो त यहाँ भागिहाल्नुहोस् त, यी सबै मर्छन् आज अब होइन, यिनीहरूले पत्याउँदै पत्याउँदैनन् मलाई कहिले पनि, अब यिनीहरू मर्छन्। त्यसपछि भगवान्ले थोरै हात हल्लाइदिनु भएको थियो, सबको लट्ठी भाँचिन सुरु गर्यो। कन्हैया थाम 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 अड्डा अड्डा यहाँ बर्बाद पर्यो। त्यसपछि भगवान्ले फेरि अड्डाउनुहुन्छ। नख पे धार लियो गिरिराज, नाम गिरधारी पायो रे, नाम गिरधारी पायो हे, नाम बनवारी पायो हे, नख पे धार लियो गिरिराज। यसरी भगवानले अब गिरिराज धारण गर्नुभयो। गिरिराज धारण गरिसकेपछि भगवानले आफ्नो चक्र सुदर्शनलाई गिरिराजको माथि छोडिदिनु भयो। किन भन्दाखेरि हात्तीका जता थोप्ला पानी परिरहेका थिए, गिरिराज त एकैछिनमा तहसनहस हुनुपर्ने। र भगवानले सम्पूर्ण व्यवस्था मिलाइसकेपछि अब तुरुन्त तुरुन्तै ब्रजमा धुलो उड्न सुरु गर्यो। पानीले त भिज्नु पर्ने, आगरामा बाढी आउनु पनि कहीँ केही हुँदैन त। र भगवानले यो लीलाहरू किन गर्नुहुन्छ हेर्नुहोस् है। जब भगवान गाई चराउन जानुहुन्छ, गोप बालकसँग हुनुहुन्छ, साख्य भावका भक्तहरू। रात पर्छ रास नृत्य गर्नुहुन्छ, माधुर्य भावका भक्तहरू। अब फेरि यशोदा मैयासँग बसिरहँदाखेरि न गोपीहरू हुन्छन् न ग्वाल सखाहरू हुन्छन्। यशोदा मैया वात्सल्य प्रेमी भक्त, आफ्नो पुत्र सम्झेर माया गरिरहनु भइरहेको हुन्छ। हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि भगवानका भक्तहरूले पाँच रसमा भगवानलाई सेवा गर्छन्। एउटा तटस्थ भाव, जस्तै करताल मृदङ्गा यो माइकहरू सबैले सेवा गरिरहेछन् नि, यो तटस्थ रूपमा सेवा गरिरहेछन् यिनीहरूले। दास्य भाव, भगवानको दास हनुमान जस्तो दासले सेवा गर्छन् भगवानको। साख्य भाव, अर्जुनहरू जस्तो मधुमङ्गल श्रीदामा जस्ता सखाहरू छन् भगवानको। माधुर्य भाव, राधारानी लगायतका गोपीहरू छन्। र वात्सल्य भावमा यशोदा मैया, नन्द बाबा जस्ता, वासुदेव देवकी जस्ता चाहिँ के भन्छ भक्तहरू हुनुहुन्छ। एउटा भक्तहरूसँग लीला गर्दाखेरि आदान प्रदान गर्दा अरू अरू समूहको भक्तहरूसँग भेट हुँदैन। तर भगवान्ले यो गोवर्धन लीलाको माध्यमबाट पाँचै रसको भक्तलाई अगाडि राख्नु, सबैजनालाई अगाडि हेर्नुहोस् है। त्यहाँ वात्सल्य प्रेमी नन्द बाबा यशोदा मैया पनि हुनुहुन्छ, राधारानी लगायतका गोपी पनि हुनुहुन्छ, श्रीधाम मधुमङ्गल लगायत सखाहरू पनि हुनुहुन्छ, सबै भक्तहरू त्यहाँ उपस्थित हुनुहुन्छ। एकदम यो लीलाहरूमा सबभन्दा विशेष लीला छ यो गोवर्धन धारण लीला। त्यसपछि अब ब्रजवासीहरूको अर्थ नै एकदम सरल स्वभाव भएकोलाई चाहिँ के भन्छ मात्रै स्थान पाउँछ। सरल भनेपछि भगवान्ले भनेपछि पत्याइहाल्ने के, तर फेरि भगवान्लाई भगवान भनेर चाहिँ नपत्याउने, आफ्नो प्रिय मित्र सखा प्रेमी मात्रै मान्ने, तर अरू चाहिँ जे भने पनि पत्याउने। लाला तिमीले नै उठाओ त गोवर्धन, अझै पनि सोध्दैछ, अनि कसले उठायो त, कसरी उठायो, म भगवान भन्ने थाहा छैन। ए हो, पक्का हो होइन, अरू जेसुकै भन्नु लाला भगवान त हामी पत्याउँदैनौँ। ल ल प्रमाण देऊ त कसरी भगवान। ए बाबा 6 दिनमा पुतना मारेको, अगासुर बगासुर त्यत्रालाई मारेको, हँ? अनि पत्याउनु पर्दैन म भगवान भनेर कालियाको शिरमा नाचेको। ओहो, पत्याउनेवाला छैन। यो त ब्रजको प्रताप हो। यहाँ त राक्षस आउने बित्तिकै मर्छ, अनि त्यो मर्या राक्षसमा हात राखेर मारी भने नि हामीले पनि पुतनालाई 10-10 डन्डा हिर्काएको थियो, मलाई पनि भगवान् माला लगाइदियो यहाँ। पत्याउँदै पत्याउँदैन, पत्याउँदै पत्याउँदैन। लाला यो गोवर्धन चाहिँ कसरी उठिरहेछ तिम्रो यो सानो औँलामा, होइन? हात गल्दैन भनेको होइन, गल्दैन, कसरी उठिरहेछ? भगवान भन्नुहुन्छ कुछ माखनको बल बढ्यो, कुछ गोपन करी सहाय, श्री राधाज्यू की कृपा से मैंने गिरिवर लियो उठाए। हजुरको घरमा माखन चोरेर खाएको थियो नि, त्यसले गर्दाखेरि बल आएको, त्यही भएर उठाएको। सबै श्रेय भक्तलाई दिन चाहनुहुन्छ भगवान। शक्ति आउँछ क्या, त्यही भएर चाहिँ मैले यो गोवर्धन उठाइरहेको छु भन्ने बित्तिकै त अब ब्रजवासीहरू त एकदम सोच, आमामामामा किन यो कमजोरीको अनुभव भइरहेछ भने त सबै आँखामा उत्तिकै जाँदो रहेछ त, होइन? ए सबजना के के छ, लालमोहन रसभरी लड्डु पेडा सब खान थाल भनेर सब पलेटी कसेर खान सुरु गर्छन्। अब किन खाएको रे? त्यो खायो भने शक्ति आउँछ, त्यो शक्ति आँखाबाट कन्हैयामा जान्छ। सरल हृदय हुनुपर्छ। एउटा कथा सुनाउनु भएको थियो, एकजना व्यक्ति 5 जनाको भाग एक्लैले खाने, अब त्यत्रो खाएपछि त के गर्न सक्छ बिचरा, घरमा सुतिरहने। घरका मान्छेलाई पनि दिक्क भयो बिचरा, कति खानिदिने यसलाई, होइन? काम केही गर्नु छैन, ढल्या छैन, उठाउनु छैन, खाने सुत्ने मात्रै। त्यही भएर चाहिँ के भन्छ, घरबाट निकाल्दै भोलि घर छोडेर गइहाल त, अब हुन्छ भनेर छोडेर गइहाल्यो।
बाटामा पुगेको थियो, फेरि फर्केर आयो, फेरि ढोका टकटक गर्छ, फेरि फर्केर आइस। म घर छोडेर गएर हजुरहरूलाई चिन्ता लाग्यो कि रोइरहनु भएको छ कि, त्यही भएर आएको, म बरु हजुरहरूलाई गाह्रो हुन्छ भने बस्छु, होइन त पर्दैन, त गइहाल गइहाल, त बस्नै पर्दैन, जा हस् भनेर गयो। अब कहाँ जाने थाहा नै छैन बिचरालाई। बाटोमा यसो हरिनाम हुँदै आएको थियो, हरिनामको मान्छेहरू धेरै खुसी भयो, कहिले नदेखेको बाटा नाचिरहेछन् होइन। त्यसपछि के गरेको भने भगवान्को नाम लिएको होइन। अनि सबै कुरो बुझ्दाखेरि चाहिँ के भन्छ, मन्दिरमा गएर भगवान्को नाम लियो भने त मस्त प्रसाद खान पाइँदो रहेछ, अरू केही गर्नु पर्दैन, नामले पुग्छ पुग्छ होइन। हाम्रो भक्तहरू पनि बाटोमा कोही आयो कि त जडाए त नचाउँदै मन्दिरै लैजान्छन् होइन। उसलाई पनि लगे, बसेर राम राम गर, बिहान बेलुका खा, अरू केही गर्नु पर्दैन है। त्यसपछि त ऊ त पुरा मस्त नाम जप्न सुरु गर्यो, बिहान बेलुका खान दिइहालेको छन्, केही गर्नु पर्दैन। एक दिन त बिहान त अब यसो आवाजै आउँदैन किचनबाट त, उसको त ध्यानै नाम जपे पनि खानामै छ त बिचराको त होइन, बास्ना आइहाल्छ उसलाई त, धेरै खानुपर्छ। पुरा चुलो चिसै छ, गएर हेऱ्यो, यति बेलासम्म भइसक्यो केही पकाउँदैन त। गुरुजीलाई गएर सोध्यो, गुरुजी चुलो त चिसै छ त, आज त आगै बालेको छैन, तँलाई थाहा छैन आज एकादशी हो। अब बिचरा जहिले खानु पनि एकादशीको व्रत थाहा नै छैन उसलाई, आज त अन्न खान पाइँदैन, केही पनि खान पाइँदैन, आज निर्जला हो, राम राम जप्ने त्यही खाने हो आज। गुरुदेव म त अहिलेसम्म भइरहेको छ नि, मेरो त आजै प्राण जान्छ, हजुरले मलाई बचाउनु पर्यो होइन। अब गुरुलाई पनि टेन्सनको बिचरा अनुनय विनय गर्न सुरु गर्यो, आफै पकाएर खान्छस् त मर्ता क्या नै गर्दा, म त अब खान्छु नि आफै पकाएर, जिन्दगीमा कहिले पकाएको छैन होइन। त्यसपछि त्यहाँ स्टोर किपरलाई भनेर उसलाई 5जनाको एक्लैले खान्थ्यो, सम्पूर्ण कुरो चाहिँ के भन्छ दिएर पठाउनु भयो, ल त्यहाँ नदीको किनारमा पकाउनु, यहाँ मन्दिर वरिपरि त पकाएपछि फेरि अप्ठ्यारो हुन्छ, भक्तले त्यसरी चाहिँ एकादशीमा अन्न खाएपछि इज्जत जान्छ, त्यही भएर त्यहाँ गएर पकाउनु, भगवान्लाई भोग लगाउनु नि, फेरि भगवान्लाई भोग लगाएर मात्रै खानु। अब बिचरा कहिले पकाएको पनि छैन, कहिले भोग लगाएको पनि छैन, पऱ्यो फसा गएर बल्ल बल्ल रोटीसोटी बनायो, आलु उसिनेर आलु चोखा भने आलुमै त्यो खोर्सानी सोर्सानी नुन सुन ढाएर अचार ढिँडो जस्तो अचार बनायो होइन। त्यसपछि यसो भोग लगाएर चाहिँ त्यहाँ फेरि पारा छुटिसक्यो। अब खान खोज्दाखेरि त ओहो गुरुजीले भनेको चाहिँ भोग लगाउनु पर्छ भगवान्लाई होइन। त्यसपछि अब कहाँको तुलसी राख्नु, कहाँको के राख्नु, त्यही भाँडैमा चाहिँ के भन्छ अब भगवान्लाई उसले पुकार्न सुरु गर्नुभयो, राम आइए प्रभु राम आइए, मेरे भोजनको भोग लगाइए। यसो हेर्छ आउनुहुन्न त भगवान्, ए मन्दिरमा जानुभयो होला 56 भोग खान, चुलो चिसै छ आज त यही हो, अरू छैन, यही जुका रोटी हो, आलु चोखा हो, पानी त त्यो नदीमा गएर आफै खानुपर्छ, गिलास पनि ल्याएको छैन मैले, हजुर आउनुपर्छ। फेरि भने राम आइए प्रभु राम आइए, मेरे भोजनको भोग लगाइए। भगवान पनि कौतुकी हुनुहुन्छ भने लीला गर्नुपर्छ क्या, मैया सीतालाई लिएर आउनुभयो होइन। अब त दिमाग खराब भयो, ल अब त आज त केही पनि भाग पुग्दैन अब त होइन, दुईजना आएपछि त सबै खाइहाल्नुहुन्छ होइन, ठिकै छ। भगवान आउनुभयो, प्रभु उहाँ चाहिँ को नि चिनेको छैन मेरो अर्धाङ्गिनी सीता होइन, ल बस्नु बस्नु, भगवान्लाई देखेपछि आनन्द आउँछ नि होइन, आज एकादशी नै बस्नु पऱ्यो नि, हजुरलाई देखेर चाहिँ दिल खुस छ, ल बस्नु, सबै गयो, सबै खाइदिनु भयो भगवान्ले, रित्तै गयो बिचरा होइन। उसलाई त्यही सोच्यो कि भगवान् त्यसरी नै आउने होला, भोग त्यसरी नै ग्रहण गर्ने होला, सरल छ त हृदय होइन, कुनै छलकपट छैन। फेरि 15 दिनपछि एकादशी आयो, गुरुजी हजुरले एकजना भगवान् भने दुईजना आउनुभयो, अलिक बढाएर दिनु है, फेरि पुगेन भने त अप्ठ्यारो हुन्छ होइन, अस्ति पनि एकादशी नै भयो मेरो होइन, केही पनि खान पाइएन, योचोटि त अलिक धेरै दिनुभयो। कस्तो खन्चर छ, 5जनाको त एक्लैले खान्छ, अझै पुगेन भन्छ कि बेच्छ कि क्या हो यसले, ल ल they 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 भनेर फेरि जानुभयो, फेरि पकाएर पकाएर ठ्याक्क भगवान्लाई बोलाउन सुरु गर्नुभयो, राम आइए सीता राम आइए, मेरे भोजनको भोग लगाइए। अब भगवान् टुप्लोकै आउनुभयो, लक्ष्मणलाई पनि साथ लिएर ल ल ल, फेरि 3जना आउनुभयो, फेरि आज पनि नपुग्ने भयो, अब पऱ्यो पर्छ। उहाँ चाहिँ को नि लक्ष्मण, चिनेको छैन मेरो लक्ष्मणलाई, स्वभावले पनि भाइ जस्तो त लाग्दैन त, पक्का तपाईँकै भाइ हो नि, ल ल बस्नु, हजुरलाई देखेर यस्तो आनन्द आउँछ कि भोग तिर्खै लाग्दैन मलाई। अब सबै खुवायो, फेरि रित्तै गयो बिचरा, आज पनि खान पाएन।
टेन्सन भयो, गयो घर, कसैलाई केही भन्दैन, उसले त भगवान् त्यसरी नै आउने होला भोग लगाउँदाखेरि। र अर्को एकादशी आयो, गुरुजी दिनदिनै हजुरको भगवान् बढ्या बढ्या छन्, आज त डबलै दिनुपर्छ हजुरले, अब धेरै दिनुपर्छ। ओहो यो फटाले बेच्छ कि क्या दिदी, आज त मै जान्छु पछि लाएर भने टक्क लगाएर रुखको फेदमा राखेर होइन, आज त पकाउने होइन, अब कतिजना आउँछन् नै थाहा छैन, पहिला चाहिँ के भन्छ बोलाउने अनि बल्ल पकाउने हो आज त होइन। त्यसपछि रुखको फेदामा बसेर सम्पूर्ण सामान अगाडि राखेर फेरि बोलाउन थाल्यो, राम आइए सीताराम आइए लक्ष्मण राम आइए मेरे भोजनको भोग लगाइए भने त अब त पुरै जगन्नाथ जस्तो भयो। राम लक्ष्मण भरत शत्रुघ्न हनुमान सीता मैया पल्टनै आउनुभयो। हो हो हो, उहाँहरू को नि त, मेरो भाइहरू चिना छैन होइन। ल भक्त अब चाहिँ पस्नु त खानु पर्यो भन्दा त मैले पकाएकै छैन, कतिजना आउनुहुन्छ कहिले थाहा हुँदैन, कसरी पकाउने म होइन। ल अब पकाउन त भन्दा म त पकाउँदिनँ होइन, अब मलाई भागै पुग्दैन थाहा छ, किन पकाइरहन्छु म, अब भाग पुग्ने भए पो पकाउने, यत्रो पल्टन आएको छ होइन। त्यसपछि अब मैया सीता पकाउन सुरु गर्नुभयो, सम्पूर्ण म्यानेजमेन्ट भरतले हेर्नुभयो, शत्रुघ्न के लक्ष्मण दाउरा लिन जानुभयो होइन। हनुमान अब चाहिँ के भन्छ हातले पोत्दै हुनुहुन्छ, पुच्छरले कसेर लाउँदै हुनुहुन्छ। अब मैयाले मस्त प्रसाद बनाउनु भयो, प्रसाद बनाएपछि अब सबैलाई खुवाउनु भयो। अलिअलि बच्ला जस्तो भएको त फेरि 33 कोटी देवदेवता मैया, अब माता सीताले बनाएको प्रसाद कसले छोड्छ होइन। आज त आज पनि मारे यिनीहरूले, अब आज खान दिँदैनन् भनेर त्यहीँ रुखा टुवा परेर बसिरहेको छ। गुरुजी आउनु पऱ्यो, ए बदमास त खाना पाउनु भनेर जहिले रुन्छ, अहिलेसम्म नपकाएर के गरेर बसिरहेको? गुरुजी देख्नु भएको थिएन तपाईँले, त्यहाँ मैया सीता पकाइरहनु भएको छ होइन, सम्पूर्ण गुरुले वर्णन गर्यो। गुरुजी केही देख्नुहुन्न त्यहाँ होइन। ए के भन्छ यो, के भइरहेको त्यहाँ? त्यहाँ भगवान् राम के हुनुहुन्छ देख्नु भएन, त्यहाँ राम बसिरहनु भएको छ, लक्ष्मण बसिरहनु भएको छ, त्यहाँ प्रसाद खाइरहनु भएको छ, यस्तो भइरहेको छ, त्यहाँ 33 कोटी देवदेवताहरू गरिरहेछन्। गुरुजी टुवा पर्नुहुन्छ, केही छैन त, त खोलाको बगर मात्रै छ होइन। अनि तेरो साँच्चीकै भगवान् आएको मलाई पनि दर्शन दिनु भयो नि त, प्रभु मेरो गुरुजीलाई पनि दर्शन दिनु पर्यो भन्दा भगवान् भन्नुहुन्छ, तिम्रो गुरुजीले त दर्शन पाउँदैन। किन प्रभु? उहाँ त मेरो गुरु हुनुहुन्छ, शुद्ध भक्त हुनुहुन्छ, म त एकादशी शुद्ध बसेको छैन अहिलेसम्म, उहाँलाई त सबै कुरो थाहा छ, भागवत गीता कण्ठै छ, सम्पूर्ण कुरो थाहा छ, उहाँको त हजारौँ लाखौँ शिष्यहरू छन्, मन्दिर कति छ कति छ, त्यस्तो शुद्ध भक्तलाई दर्शन नदिने? नदिने। किन प्रभु? उहाँ तिम्रो गुरुको हृदय सरल छैन। अब उसको सरल हृदय, गुरुजी हजुरलाई दर्शन नदिने रे, हजुरको हृदय सरल छैन अरे। अब त गुरुजी ती डाँको छोडेर रुन सुरु गर्नुभयो, डाँको छोडेर रुन सुरु गर्नुभयो। यत्र विधि मन्दिर बनाइयो, यत्रो प्रचार गर्यो, यत्रलाई दीक्षा दियो, तर त्यो हृदय अहिलेसम्म सरल भएको छैन, थाहा छ, त्यही भएर प्रभुले दर्शन दिनु भएन। रुन सुरु गरे गुरु। र त्यो शिष्यका कारणले गर्दाखेरि भगवान्ले चाहिँ के भन्छ, शिष्यको त्यो विनम्रता, त्यो सरलताले गर्दा गुरुले दर्शन दिनुभयो। हेर्नुहोस् है। अब त्यसले गर्दाखेरि त्यो ब्रजवासीहरूको हृदय त्यति सरल थियो क्या, त्यही भएर भगवान् चाहिँ के भन्छ उनीहरूको हर क्रियाकलापमा एकदम मन्त्रमुग्ध हुनुहुन्थ्यो, मन्त्रमुग्ध हुनुहुन्थ्यो। हेर्नुहोस् है। त्यही भएर चाहिँ भगवान्ले जे भने पनि पत्याइहाल्थे उनीहरूले, पत्याइहाल्थे। तर एउटै कुरो के पत्याउँथेनन् रे, भगवान्ले आफूलाई भगवान् भनेर चाहिँ कहिले पत्याउँथेन, किनभने उहाँलाई त्यो चाहिएकै छैन। र भगवान्लाई पनि त्यस्तै चाहिएको छ कि वेदका ऋचाहरूले त ऋषिमुनिहरूले जहिले चाहिँ के भन्छ प्रार्थना गरिरहेका छन् नि, जहिले कृति गाइरहेका छन् नि, तर त्यो कोही त आफ्नो होस् न। त्यही भएर यशोदा मैयाले गाली गर्दा भगवान्लाई के लाग्थ्यो, वेदका ऋचाहरूले चाहिँ के भन्छ ऋषिमुनिहरूले प्रार्थना गरेको भन्दा पनि आनन्दको अनुभूति हुन्थ्यो। सखा मरे सख्य भावे कन्दे आरोहण, साथीहरू त मलाई साथीहरू त काँधमै चढ्छन्, काँधमै चढ्छन्। हेर्नुहोस् है, भगवान्ले त्यसमा केही पनि आपत्ति लाग्दैन, केही पनि आपत्ति लाग्दैन। भक्तको सेवा गर्न पनि तयार हुनुहुन्छ भगवान्, आफ्नो प्रेमी भक्तको जे गर्न पनि तयार हुनुहुन्छ। हेर्नुहोस् है, जे गर्न पनि। र अब यहाँ भगवान्ले के भन्नुभएको थियो अरे, श्री राधेज्यू की कृपा सो मैंने गिरिवर लियो उठाई। हेर्नुहोस् है, त्यही भएर हामीले भगवान्को सेवा, जस्तै अब घर परिवारमा पनि कसैले मिठो पकाउँछ भने त्यसले देख्ने बित्तिकै पका पका भनिहाल्छ नि, याद गर्नुभएको छ छैन, यसले मिठो पकाउँछ, एक दिन नुन बढी हालिदिनु त अर्को चोटिदेखि हस् भयो त नपकाए गर्दै नगर्दा। तर यो संसारको सेवामा त्यस्तो गर्न मिल्छ, तर भगवानको सेवामा चाहिँ कुनै पनि सेवा आउने बित्तिकै तपाईँलाई याद गरोस् क्या। त्यही भएर म भक्तहरूलाई भन्ने गर्छु कि तपाईँ आफ्नो नामबाट होइन, तपाईँ सेवाबाट चिनिनुपर्छ, सेवाबाट होइन। कुनै एउटा सेवा त तपाईँलाई गर्न आउँछ होला नि, होइन? फुल बनाउने सेवा फलानु माताजी छ नि, फलानु प्रभुजी छ नि, प्रसाद पकाउनु पऱ्यो फलानु प्रभुजी छ नि, कीर्तन गर्नु पऱ्यो फलानु प्रभुजी छ नि, हरिनाम गर्नु पऱ्यो फलानु प्रभुजी छ नि, फलानु माताजी छ नि। हो, त्यो सेवाको नाम आउने बित्तिकै तपाईँलाई चिनोस् भक्तहरूले। त्यसरी चाहिँ भगवान्को सेवा गर्नु जरुरी छ। हेर्नुहोस् है। र भगवान्ले भन्नुभयो श्री राधेज्यू की कृपा सो मैंने गिरिवर लिए उठाए। श्रीमती राधारानीको कृपाको कारणले गर्दाखेरि मैले यो गिरिराजलाई उठाइरहेको छु। हेर्नुहोस् है, गिरिराजलाई उठाइरहेको छु। र राधारानीको के कृपा भयो त? अब राधारानीले के गर्नुभयो? विभिन्न ठाउँमा विभिन्न किसिमले व्याख्या गर्नुहुन्छ। र त्यो ब्रजवासीहरू पुरा खचपच भएर कहाँ बसिरहेका थिए? गोवर्धनको मुनि बसिरहेका थिए। भगवान त उच्च आसनमा हुनुहुन्थ्यो, उठाइरहनु भइरहेको थियो। र भगवानको ठिक्क अगाडि वृषभानु नन्दिनी बसिरहनु भइरहेको थियो। यता दायाँ बायाँ सर्ने स्थिति नै छैन, दायाँ बायाँ सर्ने स्थिति नै छैन। अब यस्तो मौका छोड्नु भयो त? छोड्नु भएन नि त। हुन्छ, पुरा बसिरहनु भइरहेको छ राधारानी। त्यही भएर जयदेव गोस्वामी भगवान्लाई भन्नुहुन्छ, प्रभु, यहाँ हामी त जयदेव गोस्वामीको कथा गरिरहेको थियौँ नि, प्रभु हजुरले इन्द्रलाई थाहा भएन हजुर भगवान् भनेर? 7 मिनटमा थाहा हुनुपर्ने त, कसरी 7 रात 7 दिन त्यसले वर्षा गरायो? कहाँ थाहा हुनु, थाहा भएन नि। होइन होइन प्रभु, दाल में कुछ काल छ, केही त लफडा छ, छैन, कहाँ थाहा हुनु, थाहा भएन, होइन म त मान्दिनँ। जयदेव गोस्वामी अभिनव जलधर सुन्दर धृत मन्दार हे श्री रूप चन्द्र चकोर जय जय देव हरि। श्री राधा मुख चन्द्र चकोर जय जय देव हरि। अभिनव जल, धेरै जल जुन बादलमा भरिएको छ र त्यो मेघ श्याम बर्सिनको लागि ठिक्क परेको छ, त्यस्तै हुनुहुन्छ श्याम सुन्दर भगवान श्रीकृष्ण। र जसले आफ्नो हातमा के गर्नुभएको छ अरे, मन्दर भनेको गिरिराजलाई उठाइरहनु भइरहेको छ। र त्यो भगवान किन त्यो गिरिराजलाई उठाइरहनु भइरहेको छ भन्दाखेरि श्रीमुख चन्द्र चकोर जय जय देव हरि। वृषभानु नन्दिनी राधारानी अगाडि बस्नु भइरहेको छ, दायाँ बायाँ हल्लिने कुरै छैन। त्यही भएर भगवान्ले यसो कर्के नजर इन्द्रले लगाउनु भयो, भण्डार नरितुन्जेलसम्म वर्षाइराख्ने, फेरि खैरा छैन तेरो यहाँ, त्यहाँ फेरि मेरो त्यहाँ राधारानीले हेर्न पाइरहेको छ, दायाँ बायाँ गरेपछि पनि ठिक पार्छु भनेपछि अब गर्ने के विचार, पानी पार्नु परेन। र 7 रात 7 दिनसम्म भगवान् श्याम सुन्दर राधारानीलाई हेरेर बसिरहनु भइरहेको छ। अरू बेला त राधारानी बर्सानामा आफू नन्दगाउँमा साथीहरूलाई पठाउनु पर्यो, भेट्न गर्नु पर्यो, निन्दकहरूबाट बच्नु पर्यो, अनेक लफडा छ। अहिले त राधारानी डेक चल्ने स्थितिमै हुनुहुन्न, डेक चल्ने स्थिति नै हुनुहुन्न र मास्त्री हेर्नु भइरहेको छ गोवर्धनलाई। दायाँ बायाँ गरिस् भने फेरि तँलाई छोड्दिनँ नि फेरि, होइन? प्रेमी भक्तले हो। त्यसले गर्दाखेरि भगवान्का यी विशेष भक्तहरू छन्, भक्त भागवतहरू, उनीहरू चाहिँ भगवान्को लीलामा, नित्य लीलामा प्रवेश गर्न सक्छन् र भगवान्को मनको त्यो भाव बुझ्न सक्ने भएको हुनाले त्यो भाव जगन्नाथले चाहिँ के भन्छ, स्वीकार्नुहुन्छ। त्यही भएर 1500 वर्ष भइसक्यो प्रतिदिन गीत गोविन्द सुन्नुहुन्छ भगवान्, गीत गोविन्द सुन्नुहुन्छ र त्यसको रसास्वादन गर्नुहुन्छ। जब चैतन्य महाप्रभु चाहिँ के भन्छ पुरी लीला गरिरहनु भइरहेको थियो, जगन्नाथपुरीमा लीला गरिरहनु भइरहेको थियो, उहाँ पनि त्यो पुरा आदिरूढ महाभावमा आउनुहुन्थ्यो, छिनमै लड्नुहुन्थ्यो, छिनमै पछारिनुहुन्थ्यो भगवानको नामको कीर्तनले। एकपटक के भयो, एकजना स्त्री गीत गोविन्द गाइरहनु भइरहेको थियो चैतन्य महाप्रभु के बानी रे, जब भक्तहरू पुरा उच्च स्वरले चाहिँ हरिनाम सङ्कीर्तन हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे, यसरी नाम जपमा कीर्तनमा रमाइरहेको हुन्छन्, गएर झ्याप्पै माल मार्ने हो। अब त त्यहाँ माताजी गीत गोविन्द गाइरहेछ, चैतन्य महाप्रभु दौडिनु भयो। अब त त्यहाँ के भन्छ सेवकहरूलाई आपत पर्यो, ओहो अब गएर त त्यहाँ सन्यासी हुनुहुन्छ, सन्यास लिइरहनु भएको छ, अब मान्छेले झ्यापै पार्नु भयो भने त बिजोग हुन्छ। त्यसपछि सेवकहरू दौडेर महाप्रभु यो त स्त्री हो भन्ने बित्तिकै फरक फर्केर केही नभए हिँडेर आउनुभयो। त्यस्तो भावमा भएको तुरुन्तै आफ्नो भावलाई लुकाएर हेर्नुहोस् है। त्यस्तो चाहिँ भगवान्लाई गीत गोविन्द मनपर्छ। किन भन्दाखेरि भगवान्को अन्तरङ्ग लीलाहरू जयदेव गोस्वामीले गीत गोविन्दको माध्यमबाट प्रस्तुत गर्नुभयो, अन्तरङ्ग लीलाहरू। त्यही भएर भगवान्लाई त्यो गीत गोविन्द एकदमै मनपर्छ, एकदमै मनपर्छ। हेर्नुहोस् है। हो त्यस्तै गर्दाखेरि भगवान् आफ्ना प्रेमी भक्तहरूसँग यसरी चाहिँ के भन्छ लीलाहरू गर्नुहुन्छ, लीला गर्नुहुन्छ। र गोवर्धन लीलाको सुद्धा सम्पूर्ण कहानी काण्ड चाहिँ के भन्छ जयदेव गोस्वामीले थाहा पाउनुभयो। अनि त्यही भएर यो 8वटा श्लोक छ अष्टपदी, र चाहिँ के भन्छ र यो भोलि प्रसङ्गमा आउँछ। यो गीत गोविन्द गाउँदाखेरि चाहिँ एकदम विचार गर्नुपर्छ होइन, किनभने भगवान् जगन्नाथ सुन्न आउनुहुन्छ, त्यही भएर भगवान्को लागि आसन छ कि छैन सम्पूर्ण कुरो व्यवस्था गरेर मात्रै गीत गोविन्द गाउनुपर्छ। हेर्नुहोस्, किनभने भगवान्लाई यति मनपर्छ गीत गोविन्द कि चाहिँ बगैँचामा चाहिँ के भन्छ लुगै च्यातिँदा पनि भगवान् पुग्नुभयो। हेर्नुहोस् है। त्यही भएर आज हामीले भगवान्को तिनवटा भक्तको बारेमा चर्चा गऱ्यौँ, जयदेव गोस्वामी, अनि दास्या बौरी र चाहिँ के भन्छ अर्को भक्त हुनुहुन्थ्यो चाहिँ के भन्छ माधव दास। यी प्रेमी भक्तहरूसँगको भगवान्को अन्तरङ्ग लीलाहरू अनि आफ्नो भक्त जनरञ्जन भक्तलाई आनन्द दिनको लागि भगवान्ले यो विशेष लीलाहरू गर्नुभएको छ। यो लीलाहरूको हामीले श्रवण गऱ्यौँ है। र यति भन्दै आजलाई 4:30 पनि भएछ, यहीँ विराम दिउँ। भोलि हामी फेरि कथालाई अगाडि बढाउँछौँ कि जगन्नाथको कथा 15 दिन कि महिना दिन गरे पनि सकिँदैन, यति धेरै लीलाहरू छ। र भगवान्का भोलि धेरै भक्तको लीलाहरू हामीले गाउने कोसिस गर्छौँ। हरे कृष्ण। श्रील प्रभुपाद की जय।
अक्षय कृष्ण।
लाइभ बन्द गर्नुभयो। त्यो लाइभको माथि के पनि लेख्नु।